नमस्कार दर्शकवृन्द, आज हामी फेरि पनि भलाकुसारीको नयाँ एपिसोड लिएर तपाईँहरूमाझ आइसकेका छौँ र आजको यस नयाँ एपिसोडमा चाहिँ हामीले गेस्टको रूपमा आज एके दास सरलाई हामीले निम्त्याएका छौँ। अब सरको परिचयबाट आजको हामी कार्यक्रमलाई हामी फर्मल स्टार्ट गर्न गइरहेको छौँ। सरको परिचय सर.
सम्पूर्णमा नमस्कार, राम्रो सरलाई पनि नमस्कार। मलाई यहाँ आउने मौका दिनुभएकोमा सर्वप्रथम त धन्यवाद छ। सामान्य रूपमा चाहिँ म आफूलाई एजुकेसनिस्ट भनेर चिनाउँछु। मेरो नाम एके दास, पेसाले एजुकेसनिस्ट, शिक्षक पनि भन्न सक्छौँ हामी। म एकाडेमिक फिल्डमा छु र तत्कालीन भिजी कलेज को क्याम्पस प्रमुखको रूपमा चाहिँ नियुक्त छु, कार्यरत छु।
Alright, thank you very much sir. अब हाम्रो एके दास सरसँगै हामी यो भिजी कलेजबाटै जाउँ न त। जस्तो अब अहिले हाम्रो भिजी कलेज यसको इस्टाब्लिसमेन्ट त निकै भयो होला।
होइन सर, यो भिजी कलेजको इस्टाब्लिस चाहिँ यही वर्ष 2081 भर्खर भएको यो नयाँ इस्टाब्लिस हो, किनभने नयाँ युनिभर्सिटीबाट नयाँ एफिलिएसन लिएका हौँ।
ए ओके, तपाईँहरूबाटै। Alright, okay, ए
योभन्दा अगाडि मेरो कार्यरत कलेज चाहिँ 10 वर्ष पुरानो क्याम्पसको प्रमुखको रूपमा थिएँ म। अनि हाम्रो टिमले एउटा नयाँ एफिलिएसन नेपाल सरकार अन्तर्गतको नयाँ युनिभर्सिटी राष्ट्रिय जनक युनिभर्सिटी आरजियुले एफिलिएसन खुलाएपछि हामीले एप्लाई गऱ्यौँ र त्यसको नियमअनुसार चाहिँ नयाँ संस्थाको नामले मात्रै एफिलिएसन दिनुपर्ने भएकोले एउटा नयाँ नाम दर्ता गरेर एउटा नयाँ संस्था खडा गरेर एप्लाई गऱ्यौँ र सौभाग्यवश हामीले आफ्नो एप्लाई पनि पायौँ।
अलराइट, ओके,
छोटो समयमा विराटनगरमा चाहिँ इस्टाब्लिस गर्न पनि पायौँ। यसो सानो सुनिने नाम बनाउने प्रयत्नमा छौँ सर। यो पहिलो वर्ष हो सर हाम्रो कलेजको चाहिँ।
अलराइट, ल ठिक छ, यो त मलाई पनि थाहा नभएको कुरा। सो डेफिनेटली हाम्रो भ्युवर्सहरूले पनि बुझ्नुभयो। यसको अब हाम्रो लोकेसनको पनि कुरा गरौँ न, अलिकति हाम्रो अडियन्सलाई, हाम्रो भ्युवर्सलाई पनि थाहा होस् यो एक्ज्याक्टली कहाँनिर लोकेटेड।
अब डेफिनेटली सर, यो यसरी सजिलो लोकेसन भन्ने हो भने चाहिँ महेन्द्र चोक ठ्याक्कै आइपुग्दाखेरि चाहिँ महेन्द्र चोकबाट वाकिङ डिस्टेन्स हो। तर यसको बाटाहरू चाहिँ महेन्द्र चोकबाट अलिकता पश्चिम अनि दक्षिण आउँदाखेरि चाहिँ त्यहाँ नजिकैको पिन लोकेसन भनेको चाहिँ त्यहाँ छेउमा हाम्रो कलेजको छेउमा चाहिँ सङ्गम पार्टी प्यालेस छ।
अलराइट, ए
त्यसैसँगको उत्तरपट्टि चाहिँ हाम्रो क्याम्पस छ, टाँसेकै छ। अनि त्यो यतापट्टिबाट त्यो पेट्रोल पम्प हाइवेबाट पेट्रोल पम्पको छेउबाट क्रस गर्दाखेरि चाहिँ एकदम स्ट्रेट बाटो पर्छ। त्यो नेपाल कृषि विकास ब्याङ्कको छेउबाट जाँदाखेरि चाहिँ ठ्याक्कै स्ट्रेट बाटो चाहिँ पर्छ। लोकेसन सजिलो छ, तर अब त्यो यो एरियामा कलेज नदेखेकोले सुरुमा चाहिँ अननोन जस्तो फिल हुन्छ।
ओके।
तर पाथ गाइडर बोर्ड्सहरू लगाइएको छ, त्यो सजिलै महेन्द्र चोकबाट सजिलै पुग्न सकिन्छ।
अब कलेजले जस्तो प्रोभाइड गर्ने कोर्सेसहरू के के छ होइन, के के फ्याकल्टीहरूलाई चाहिँ तपाईँले लिएर चाहिँ अगाडि बढिराख्नु भएको छ? अब स्टुडेन्ट्सलाई नै टार्गेट गरेर कुरा गरौँ न, कस्तो कस्तो स्टुडेन्ट्सलाई चाहिँ तपाईँहरूले चाहिँ welcome गर्न सक्नुहुन्छ?
अभियसली एकदम आजको मेरो चाहना पनि यही हो कि यो आरजियुको पनि परिचय होस्, हाम्रो भिजी कलेजको पनि परिचय क्रिएट होस्। र अहिले तत्काल आरजियु अन्तर्गत हामीले चाहिँ BBA bachelors of business administration र बिएससी सिएसआइटी साइन्स अन्तर्गत, IT अन्तर्गत चाहिँ बिएससी सिएसआइटी र म्यानेजमेन्ट अन्तर्गत बिबिए प्रोग्राममा चाहिँ हामी एडमिसन लिँदैछौँ।
हजुर,
अब यो जस्तै सिएसआइटीमा त साइन्सका विद्यार्थी, ब्याकग्राउन्डका विद्यार्थी, म्याथमेटिक्स स्पेसलिस्ट भएको चाहिँ विद्यार्थीहरूले पढ्न पाउनुहुन्छ भने बिबिएमा त म्यानेजमेन्ट साइन्स दुवै क्याटेगोरीका विद्यार्थीले पढ्न पाउनुहुन्छ।
अब यो नयाँ संस्थालाई लिएर अगाडि बढिराख्नु भएको छ। सो फर्स्ट अफ अल त अब तपाईँहरूलाई बेस्ट विसेस होइन, तपाईँको टिमलाई, तपाईँलाई, तपाईँको लिडरसिपमा अगाडि बढिराखेको संस्था कतिको पोजिटिभ चाहिँ हुनुहुन्छ, मतलब कस्तो सोचिराख्नु भएको छ अब in your future days, coming डेजमा चाहिँ यसको फ्युचर?
धन्यवाद।
डेफिनेटली अब तपाईँ पोजिटिभ हुनुहुन्छ, त्यसरी लागिराख्नु भएको छ। त्यही पनि हाम्रो अडियन्सले थाहा पाउने गरी तपाईँ कतिको विश्वस्त हुनुहुन्छ यो प्रोग्राम जुन तपाईँले लन्च गरिराख्नु भएको छ त्यसलाई लिएर अब तपाईँहरू कति अगाडिसम्म जान सक्नुहुन्छ, के छ? किन कम्पिटिसन पनि छ नि त, होइन?
एकदम एकदम।
होइन, त्यसमा पनि अब हामीले चाहिँ किनभने पुरानो हाम्रो कलेजेसहरू अलरेडी छ हुनुहुन्छ, उहाँहरूसँग पनि कम्पिट गर्नुपर्ने छ। यो परिस्थितिमा बसेर कुरा गर्दाखेरि चाहिँ कतिको तपाईँ अलिकति
म एकदम छोटो र सटिक यसलाई बताउँछु। जस्तो हाम्रो म चाहिँ म्यानेजमेन्ट अन्तर्गतको स्टुडेन्ट परेकोले गर्दा हामीलाई के सिकाइयो, हामीले ट्रेन्ड हुँदाखेरि हामीलाई के सिकाइयो भने हाम्रो म्यानेजमेन्टको दुनियाँमा चाहिँ problem does not exist, behind every problem there is an opportunity.
Okay,
ठिक छ। त्यसैले नयाँ संस्था आउनु, नयाँ एफिलिएसन आउनु, त्यसपछि नयाँ संस्था दर्ता गर्नु, यो त जस कसैको लागि पनि च्यालेन्ज हो। त यो च्यालेन्जलाई बेसिक च्यालेन्ज मानौँ, कमन कुरा मानौँ, तर behind this the huge opportunity is कि the way we are presenting our student and our campus and our academics, जुन हाम्रो प्रिपरेसन र जुन हामीसँग जुन एक्सपिरियन्स टिम छ, एक्सपर्टहरूको टिम छ, त्यो चाहिँ हाम्रो लागि अरू संस्था च्यालेन्ज होइन कि मलाई लाग्छ पुराना संस्थाहरूको लागि चाहिँ हामी च्यालेन्ज भएर उत्रिन्छौँ कि जस्तो लाग्दो रहेछ।
ओके, ओके, अलराइट, ठिक छ।
त्यो चाहिँ विश्वास छ।
अहिले यसमा हामी फेरि फर्केर आउँछौँ। अब हाम्रो एके दास सर हामी माझ हुनुहुन्छ। तपाईँको पुरा नाम हाम्रो अडियन्सलाई प्लिज।
ओके, सामान्य रूपमा चाहिँ अब स्कुल कलेज पढ्दासम्म तपाईँ हामी सहकारी छौँ, सहमत भित्र छौँ, स्कुलसँगै थियौँ हाम्रो है।
हजुर।
स्कुल पछि चाहिँ अचानक यो शिक्षण पेसामा आएपछि नाम छोटो हुँदो रहेछ है।
ए ओके ओके।
कुनै एउटा एकाडेमिक अर्गनाइजेसनमा म नियुक्त हुँदाखेरि चाहिँ त्यहाँनिर त्यो सिलेबसको सेड्युल बनाउँदाखेरि चाहिँ त्यो ठुलो नाम नअटाएर उहाँहरूले सर्टकटमा लेख्नुभयो।
अलराइट।
पछि 20-22 वर्ष भयो यही नामले चर्चित हुन थाल्यो। त्यसैले आजकल मान्छेले यही नामले एके दास भनेरै चिन्छन्। तर मेरो पुरा नाम वास्तविक चाहिँ अमरजित कुमार दास हो। अब यो नाम चाहिँ निकै ठुलो छ, अब राख्नेले त ठुलै मान्छे बन्ला भनेर राखेको होला है, तर त्यतिखेर बन्न सकिएन। तर नाम छोटो भयो, तर छोटो नाम चाहिँ सम्झिन सजिलो भयो।
अलराइट, एके दास, अमरजित कुमार।
हजुर, अमरजित कुमार दास।
अलराइट, अब अलिकति हामी फ्ल्यासब्याकमा पनि जाउँ न। अब अमरजित हाम्रो सरको चाहिँ जन्मस्थान विराटनगर नै होइन?
हजुर, विराटनगर।
अब तपाईँको चाइल्डहुड मेमोरिज पनि यहीँ छ। अलिकति त्यो स्कुल डेजलाई सम्झेर कुरा गर्नु पर्दाखेरि, सम्झिनु पर्दाखेरि चाहिँ के के सम्झिनुहुन्छ त्यो अलिकति हाम्रो अडियन्ससँग सेयर गर्नुहोस्।
कस्तो स्कुल सम्झिने बित्तिकै तपाईँलाई कस्तो हुन्छ भने आज स्कुल पढाउँदा पढाउँदा गरेर कलेजबाट अब युनिभर्सिटीका डिग्रीहरू मास्टर्स ब्याचलर्स पढाउने भयो है।
हजुर।
तर आफूलाई सम्झिन थाल्यो भने मलाई त्यो अझै पनि म त्यो स्कुलको त्यो केटो जो एकदमै डरपोक साई होइन, मतलब ठ्याक्कै टिचरसँग इन्ट्रेक्सन गर्न नसक्ने, साथीभाइहरूसँग चाहिँ म एक्स्ट्रा कुनै क्वालिटी छ भने देखाउन नसक्ने, त्यो नभएको स्टुडेन्ट हो आफ्नो टाइममा चाहिँ।
ओके। हजुर।
त्यो एभरेज भन्दा पनि म भन्छु म चाहिँ बिलो एभरेज स्टुडेन्टहरूमा पढ्थेँ पढ्न चाहिँ, जस्तो आफूलाई त्यस्तो फिल हुन्थ्यो।
ए ओके।
तर त्यतिखेरको केही सहकार्य सिकाइहरू हाम्रा गुरुहरूले जुन केही की नोट्स यस्तो यस्तो बोल्नुहुन्थ्यो, अब आज बुझिन्छ त्यो शिक्षकहरूको महत्त्व किन यति धेरै हुँदो रहेछ भनेर। त्यो नोट्सहरूलाई पछि जीवनमा तिमीलाई काम लाग्छ भनेर उहाँले भन्नुहुन्थ्यो। त्यसमध्ये केही लाइनहरूलाई जीवनमा आत्मसात गर्दै जाँदाखेरि चाहिँ आज बोल्नै नसक्ने अमरजितबाट चाहिँ आज एउटा मोटिभेसन्स डेभलप गर्न सक्ने, ट्रेनिङ दिन सक्ने एके दास हुँदाखेरि चाहिँ म त्यो स्कुलकै समयलाई नै सम्झिन्छु। किनभने त्यतिखेर ममा त्यो कमी कमजोरी छ भन्ने बताइदिने कोही नहुनु भएको भए चाहिँ म त्यो सार्प गर्न पाउँदिनँ थिएँ, पलिस गर्न पाउँदिनँ थिएँ। र पक्का पनि आज जस्तो तपाईँहरूको अगाडि बोल्न सक्ने जुन भएको छु त्यो त्यही स्कुलकै then हो, त्यो स्कुलकै then हो र हामीसँगै थियो। र स्कुल पढ्दा त तपाईँलाई थाहा छँदैछ, सायदै मलाई मान्छेले याद गर्थ्यो होला, किनभने केही पनि एक्स्ट्रा क्वालिटी थिएन, केही पनि एक्स्ट्रा एबिलिटी थिएन, हाइट पनि सानो, मान्छे पनि सानो, फुच्चे फुच्चे है, ध्यानै नगर्ने। सामान्य रूपमा चाहिँ दुईवटा कुराले प्रभाव परेको मेरो चाइल्डहुडलाई।
ए
एउटा त मेरो नेचर प्रकृति पनि अलिकता साई खालकै थियो।
ओके।
अर्को चाहिँ म जुन फ्यामिलीसँग बिलोङ गर्थेँ, मेरो फ्यामिली चाहिँ फिनेन्सियली र एजुकेसन सेक्टरमा चाहिँ विक फ्यामिली।
अलराइट।
हाम्रो परिवारको चाहिँ आर्थिक अवस्था चाहिँ बच्चालाई पढाउन सक्ने चाहिँ थिएन। हामी 5जना दिदीबहिनी दाजुभाइ थियौँ, 3जना दिदी 2जना दाजुभाइ, म चाहिँ कान्छो। अनि 4जनाले पढ्न छोडेपछि मैले सरकारी स्कुल पढ्न पाएको। भनेपछि सरकारी स्कुल पढ्न पनि त्यति गाह्रो थियो, त्यो अवस्थाको परिवार चाहिँ थियो मेरो।
अलराइट।
त्यो एउटा रिजन थियो। अब त्यो कस्तो हुँदो रहेछ भने मलाई व्यक्तिगत रूपमा लागेको कि त्यो सामाजिक रूपमा आर्थिक रूपमा यदि मान्छे सम्पन्न छैन भने उसको त्यो पर्सनालिटी पनि खुलेर आउन सक्ने वातावरण पाउँदैन जस्तो लाग्थ्यो। तर अहिलेको समयमा पछाडि फर्केर हेर्दाखेरि चाहिँ like if you decide to be good, there is no one to stop to become a better. मैले देखेको चिज चाहिँ यो हो,
अहिले सिकेको कुरा छ, अहिले जुन कुरा तपाईँ आफ्नो स्टुडेन्ट्सलाई सिकाउँदै हुनुहुन्छ।
अहिले सिकेको चिज चाहिँ यो हो। किनकि डेफिनेटली पनि कस्तो भयो भने तपाईँलाई यदि त्यतिखेर मसँग त्यो च्यालेन्जहरू नभएको भए के थाहा, सायद मसँग पनि पर्याप्तताहरू भएको भए सायद म अपर्याप्ततामा कसरी हुर्किने कसरी बढ्ने भन्ने कुरा सिक्न पनि पाउँदैन थियो होला। र आजकलका बच्चाहरूलाई जसलाई म सेसन्सहरू लिन्छु, क्लासेसहरू लिन्छु आजकलका ट्रेनिङ अर्गनाइजेसन्सहरूमा, त्यो सिकाउनु पनि पाउँदैन थियो होला। त मैले सिकाएको जति पनि चिज हो त्यो मेरो जीवनबाट सिकेको चिज हो। किनभने सबै कुरा प्रचुर मात्रामा एभाइलेबिलिटी भयो भने चाहिँ धेरै कम यस्ता परिवारका बच्चाहरू छन् जसले चाहिँ राम्रो गराएका छन्।
हामी आज देख्छौँ, यो सबैमा साबित नहोला तर धेरैजसोमा देख्न पाउँछौँ त्यो कुलतका शिकार हुने होइन, कुव्यवहारतिर जाने, त्यसको एउटा रिजन चाहिँ अब मैले यसको अर्थ यो होइन कि राम्रा भएकोलाई मात्रै जान्छन्, अझ आर्थिक अवस्था कमजोर भएकाहरू अलिक ज्यादा देखिएका छन्, त्यस्तो होइन, तिनीहरू पनि ज्यादा देखिएका छन्। तर यो it's all about your mindset कि तपाईँ यदि डिसाइड गर्नुहुन्छ भने यो एउटा रिसर्च पनि हो कि तपाईँ जे सोच्नुहुन्छ र जे डिसाइड गर्नुहुन्छ त्यो त पुरा युनिभर्सले पुरा गर्नको लागि तपाईँलाई मद्दत गर्छ। त्यसैले तपाईँ राम्रो सोच्नुभयो र राम्रो ड्रिम गर्नुभयो कि मलाई यो प्राप्त गर्नु छ र त्यसको लागि तपाईँ एक्ट गर्न थाल्नुभयो भने you will achieve it. So betterment प्राप्त हुन्छ, तर त्यसको लागि चाहिँ तपाईँको लागि चाहिँ तपाईँभित्रको एउटा डेडिकेसन, डिसिप्लिन या भनौँ तपाईँ आफैसँग एउटाको बाचा चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई।
सरबाट मैले ठ्याक्कै जान्न चाहेको, जस्तो तपाईँले त्यो एउटा स्कुल डेजमा जुन तपाईँको नेचर थियो त्यो अहिले आएर कम्प्लिट चेन्ज भएको छ। तपाईँमा एक किसिमको कन्फिडेन्स देखिन्छ, सेसन्सहरू गर्छु भन्नुभएको छ, गरिराख्नु भएको छ। त्यो चेन्जेस कहाँ, त्यो टर्निङ पोइन्ट कहाँदेखि चाहिँ भयो भन्ने आफूलाई लाग्छ अहिले यसो सम्झिँदाखेरि? कहाँबाट चाहिँ आफूले आफूलाई त्यो अमरजितबाट एके दासमा एउटा चाहिँ टर्न गर्नुभयो, यो चाहिँ मेरो टर्निङ पोइन्ट हो र त्यहाँबाट चाहिँ जस अहिले चाहिँ आजको यो रूपमा आइपुगेँ भन्ने लाग्छ?
डेफिनेटली एउटा सानो पार्ट मेरो लाइफको छ जुन चाहिँ म सेयर गर्न चाहन्छु। यसमा दुईवटा कुरा चाहिँ मलाई मेरो सरहरूको श्रोतागणहरूलाई पनि या भ्युवर्सलाई पनि भन्न चाहन्छु कि तपाईँ अनेस्टली मैले आफ्नो जीवनबाट सिकेको पहिलो पाठ सिकाउँछु, त्यसपछि मेरो यो टर्निङ पोइन्टको पनि कुरा गर्छु। मलाई जुन एकदमै भन्न मन लागेको चिज हो कि एउटा मेरो विद्वताले मैले के सिकेँ भने तपाईँलाई कसैको कुनै परिवारसँग दुश्मनी छ, कसैलाई सखाप गर्नु छ, त्यसको खानदान सखाप गर्नु छ भने त्यससँग दुश्मनीको रूपमा चाहिँ ठुलो केही गर्नु पर्दैन, त्यसका बच्चाहरूलाई चिटिङ गर्न सिकाइदिनुहोस्, त्यसपछिको वंश नै सकिन्छ तिनीहरू।
प्लिज।
त्यसरी नै भनिन्छ, यो गलत तरिका हो। त्यसैले म जहिले पनि बच्चालाई भन्छु, मेरो सेसन्सहरूमा पनि या मेरो क्लासेसहरूमा पनि म भन्छु कि सब चिज गर्नु तर चिटिङ चाहिँ नगर्नु, चिटिङ गरेर पास नगर्नु, किनभने चोर्ने बानी लागेपछि चाहिँ राम्रो गर्न बिर्सिन्छन् मान्छेले, एउटा कुरा। अर्को कुरा, दुनियाँको कुनै पनि परिवार यस्तो छैन, तपाईँ कतै पनि इतिहास पल्टाएर हेर्नुहोस्, कुनै पनि परिवार यस्तो छैन जुन परिवारको एकजना मान्छेले यदि शिक्षा पायो भने त्यो परिवार फर्केर फेरि तलतिर फर्केको छ। त्यसैले संसारको हरेक परिवारमा शिक्षा पसाइदिनुहोस्, त्यो परिवारलाई माथि उठ्नबाट संसारको कुनै शक्तिले पनि रोक्न सक्दैन, त्यो वंशलाई पनि रोक्न सक्दैन। मेरो लाइफको टर्निङ पोइन्ट भनेको सायद म स्कुल पढ्दाखेरि पढ्न नरुचाउने बच्चा होला, त्यसैले पनि होला सायद म एभरेज स्टुडेन्ट रहेको थिएँ। तर म बाध्य भएर स्टार्टिङको पिरियड त भन्छु, मेरो सुरुवाती समयमा त म बाध्य भएर या अल्छी भएर या कामबाट भाग्नुपर्ने स्थितिले मैले पढ्न सुरु गरेको। तर जब शिक्षाले नजिकबाट बुझ्यो, ब्याचलर्स यसरी भन्दाखेरि म प्रायः हाँसेर भनिदिन्छु, ब्याचलर्ससम्म त म मेरो घर परिवारलाई ठग्न पढेको। किन भन्दाखेरि म कसैले केही काम अरायो भने किताब लिएर बस्यो भने चाहिँ मेरो घरमा सबै अनपढ थिए, अनि किताब लिएर बस्यो भने त ए बाबु पढ्दैछ यसलाई काम नलगाऊ भन्थ्यो, त्यो गर्न पढेको। ब्याचलर्स सकेपछि बल्ल थाहा भयो कि पढ्नुपर्ने पो रहेछ। अनि मास्टर्स पढ्न जति मैले स्ट्रगल केही पनि गर्नुपर्ने हुन त मास्टर्स मैले पियुबाट टियुबाट पनि गरेँ र पियुबाट पनि गरेँ। मेरो अन्तिम डिग्री चाहिँ पियुबाट एमबिए हो हुन चाहिँ होइन, मैले एमबिएस पनि ट्राई गरेँ, फाइनेन्स लिएर ट्राई गरेको थिएँ, तर एमबिए मैले कम्प्लिट गरेँ अनि मेरो अन्तिम डिग्री त्यो हो। तर जब बुझेपछि मलाई दोस्रो डिग्री गर्न 8 वर्ष मौका लाग्यो, समय लाग्यो। म अझै पनि त्यो बुझ्छु, म त्यो चाहिँ मतलब पढ्न जब पढ्नुपर्छ भन्ने थाहा पाएपछि चाहिँ, र त्यही डिग्री र त्यही पढाइले मलाई त्यो साई अमरजितबाट चाहिँ आजको एके दास भन्ने नाम दिएको छ। त्यो एजुकेसन त्यति इम्पोर्टेन्ट छ। मेरो लाइफको टर्निङ पोइन्ट चाहिँ एक्ज्याक्टली यो एजुकेसनसँग रिलेटेड कसरी पनि भयो भने म चाइल्डहुडमा सम्झिन्थेँ, स्कुल लाइफ पढ्दाखेरि चाहिँ म एउटा धार्मिक संस्थामा आबद्ध छु जसको नाम हो बहाई रिलिजन हो यो। म आफूलाई बहाई भन्छु, म बहाई हो है, बहाई धर्मको फलोवर हो म चाहिँ। अनि म स्कुल लाइफ पढ्दाखेरि चाहिँ त्यसका नैतिक कक्षाहरूमा भाग लिन जान्थेँ। अनि केही समय हुँदाखेरि चाहिँ हाम्रो नैतिक शिक्षाको जुन शिक्षक हुनुहुन्थ्यो, दाई हुनुहुन्थ्यो, उहाँको केही कार्यव्यस्तताले केही कक्षाहरू उहाँले लिन नसकेपछि चाहिँ उहाँले मलाई के भन्नुभयो भने तिमी लिँदै गर न त भनेर भन्नुभयो। अनि मैले त्यो 4-5 जना केटाकेटीबाट सुरु गर्दै जाँदाखेरि त्यो समयमा चाहिँ एउटै क्लासरुममा 84 जना बच्चा राखेर पढाउँथेँ। अनि त्योले गर्दाखेरि चाहिँ हाम्रो बाहाई समुदायको एउटा एसियन म्यागजिन त्यतिखेर निस्कन्थ्यो, त्यो म्यागजिनमा पहिलोपटक मेरो नाम निस्केको थियो, जुन चाहिँ मलाई थाहै थिएन।
अनि एकजना म्याम हुनुहुन्थ्यो अमेरिकाबाट, जोइन कोइराला भनेर हुनुहुन्थ्यो। उहाँ चाहिँ नेपाली पत्रकार लाई बिहे गरेको कारणले गर्दाखेरि कोइराला हुनुभयो। उहाँ चाहिँ अमेरिकाबाट मेरो इन्टरभ्यू लिनु आउनुभएको थियो।
ओके।
अनि अमेरिका त्यतिखेर म त्यतिखेर लगभग 11 10को स्टुडेन्ट थिएँ, 9-10को स्टुडेन्ट थिएँ।
कहिलेको कुरा थियो? ओके।
11मा म पाइला टेकेको थिएँ भनौँ न भर्खर। अनि त्यो थाहा पाउँदाखेरि चाहिँ उहाँ एउटा विराटनगरमा एउटा इन्टरनेसनल कन्फरेन्स भयो, 7 देशका व्यक्तित्वहरू आएर चाहिँ एउटा त्यो कन्फरेन्समा बस्नुभएको थियो। फर्चुनेटली म पनि बस्न मौका पाएको थिएँ र मेरो पनि एउटा सानो सानो स्पिच थियो मेरो आफ्नो क्लासको बारेमा। त्यो पनि आफै किसिमको एउटा रोचक घटना छ। त्यो चाहिँ मैले बोलेको स्पिच चाहिँ आजसम्म के बोलेँ मलाई आजसम्म थाहा छैन, तर मैले यति मात्रै सुनेको थिएँ कि मैले धेरै राम्रो बोलेँ भनेर सबैले भन्नुहुन्थ्यो, तर याद चाहिँ मलाई आज पनि छैन कि मैले के त्यस्तो बोलेँ भनेर। अनि उहाँले त्यो इन्टरभ्यू मेरो सेसनपछि चाहिँ मलाई सोध्नलाई इन्टरभ्यू कल गर्नुभएको थियो। अनि हामी बस्यौँ, सँगै बस्यौँ। अनि म्यामले मलाई पहिलो लाइन सोध्नुभयो, "How do you feel it when you taking that such type of classes with the students and such small kids, how they understand you, how do you feel it by taking this?" अनि म स्कुल पढ्ने, सरहरूसँगै पढ्ने स्टुडेन्ट, मलाई जम्मा एउटा शब्द भन्नुपर्ने थियो, राम्रो लाग्यो, जसलाई इङ्ग्लिसमा गुड भन्छ, सो फिलिङ गुड भन्नुपर्ने थियो। त्यो फरेनर अमेरिकाको एकजना लेडीले इन्टरभ्यू लियो भनेर त्यो पेटको त्यो गुड भन्ने शब्द मुखसम्म नआइपुगेर नि मेरो अनुहार रातो, पहेँलो, कालो के के हुनु त्यो सबै भयो।
ओके।
अनि त्यसपछिको 3-4 मिनटमा मेरो आँखाबाट आँसु झर्न थाल्यो बोल्न नसकेर।
अलराइट।
अनि उहाँलाई लाग्यो म एकदम डराएँ भनेर। अनि उहाँले एकजना काठमाडौँबाट एकजना सर सिनियर आउनुभएको थियो, मलाई उहाँको नाम आज पनि याद छ, केशव थपलिया नाम थियो उहाँको चाहिँ।
ए ओके।
अनि उहाँलाई बोलाउनु भयो, उहाँ छेउमा आएर कुर्सी ल्याएर बस्नु, उहाँले मलाई समसमाउनु भयो, एकदम मजाले कुल गर्न ट्राई गर्नुभयो। अनि त्यसपछि चाहिँ उहाँले चाहिँ त्यो जोइन म्यामले इङ्ग्लिसमा सोध्ने, म सुने तापनि बुझे तापनि उहाँले फेरि नेपालीमा मलाई ट्रान्सफर गर्ने, ट्रान्सलेट गर्ने। अनि म नेपालीमा चाहिँ फेरि जो हाम्रो केशव अङ्कललाई, म त्यतिखेर अङ्कल भन्थेँ उहाँलाई, उहाँलाई भन्ने, त्यसपछि उहाँले इङ्ग्लिसमा ट्रान्सलेट गर्ने भनेर भन्नुभयो। अब त्यो इन्टरभ्यू त सक्यो, but that create a huge question in my mind कि म एकजना मान्छेलाई जवाफ दिन नसक्ने मान्छे जीवनमा के गर्छु होला र?
ओके।
सो मैले मनमा नै त्यतिखेर एउटा अठोट लिएँ कि म तबसम्म इङ्ग्लिस आफ्नो इम्प्रुभ गर्ने कोसिस गर्छु जबसम्म यही लेडीले एक दिन आएर चाहिँ तपाईँको इङ्ग्लिस साह्रै राम्रो छ भन्नेछ भनेर। अनि त्यो दिनदेखि मैले सिक्न प्रक्रियाहरूलाई मेरो अगाडि बढ्यो र सौभाग्यवश यो अब यो यसलाई सौभाग्य भन्नु या के भन्ने, यसलाई कम्बिनेसन भन्नु, 5 वर्षपछि त्यो म्याम फेरि विराटनगर आउनुभएको थियो। एकजना स्कुलका टिचर्स, एउटा नयाँ स्कुल स्थापना हुँदै थियो, त्यो टिचर्सहरूलाई टिचर्स ट्रेनिङ दिनको लागि।
ओके।
ठ्याक्कै 5 वर्षपछिको समय हो। अनि त्यतिखेर चाहिँ उहाँलाई हेल्प गरिदिने, होटलबाट पिक गरिदिने, ड्रप गरिदिने, अनि उहाँले भनेको कुराहरू सामान ल्याइदिने, पुर्याइदिने, त्यो टिचर्सलाई ट्रेनिङको लागि मटेरियल चाहिने। त्यो मान्छे जुन हुनुहुन्थ्यो उहाँ चाहिँ विराटनगर बाहिर जानु परेकोले मलाई उहाँलाई एसिस्ट गर्न भनेर इन्भाइट गरियो, इन्फर्म गरियो। अनि I was happy enough, किनभने मेरो लागि त मौका नै थियो। तर मलाई रिस्ट्रिक्सन्स के थियो भने तपाईँ त्यो ट्रेनिङमा चाहिँ बस्न पाउनुहुन्न, तपाईँ चाहिँ बाहिर बस्नुपर्छ भन्नुहुन्थ्यो।
ए।
अनि म सामान उहाँलाई होटलबाट लिएर आउने, उहाँले जे जे लेखेर दिनुहुन्थ्यो सामान लिएर आउने, उहाँलाई ट्रेनिङको भित्र हलमा पुर्याइदिने, म चाहिँ हलभन्दा बाहिर कुर्सी लगाएर बस्ने, अनि उहाँले निस्किँदै फेरि उहाँलाई लगेर होटल पुऱ्याउँथेँ भनेर। लगभग 7-10 दिनको उहाँको जति ट्रेनिङ थियो।
हजुर।
तेस्रो दिन हामी रिक्सामा आउँदै थियौँ। मेरो बानी चाहिँ कस्तो थियो भने अलिकता त्यतिखेर अलिकति यङ एज भएकोले गर्दाखेरि उटपटाङ कामहरू गरिरहन्थेँ म अलि, मतलब हाँस्ने जिस्किने अलिकति ज्यादा रमाइलो गर्न फिल हुन्थ्यो। अनि त्यो सिनियर लेडी हुनुहुन्थ्यो, एकदम एजेड, नियर अबाउट 65को लेडी हुनुहुन्थ्यो। अनि अलिकता उहाँलाई पनि हाँस्न मनपर्छ होला भनेर म जिस्किन्थेँ उहाँलाई। अनि जान जान उहाँलाई रिक्सामा ल्याउने होइन, कतै कतै घुम्न जाउँ भन्दाखेरि त्यतिखेर हामी त्यो गुद्रीमा घुमाउनु लगेँ त मैले उहाँलाई। मान्छेले सुन्दर सुन्दर ठाउँ लान्छन्, म चाहिँ गुद्री घुमाउनु लगेँ। अनि त्यस्तोले गर्दाखेरि उहाँलाई मन पर्थ्यो क्या, मेरो फनी नेचर चाहिँ उहाँलाई मन पर्थ्यो। ठ्याक्कै 3 दिन भएको थियो, we were getting back from the hotel towards hotel. अनि उहाँले 3 दिनमा मलाई के भन्नुहुन्छ भने, these teachers who I'm teaching right now, they have learn, they have completed their degree from Indian universities, but they were not good enough to interact with me in English. They have studied private schools and then Indian college and having a good degree, and they are teaching right now, even then they don't have a good English. But I'm loved that you have, I come to know that you have learned from the government school and you're still learning in a government college and you could speak such a nice English. I'm happy to see that.
If you could stay in my training भनेर उहाँले भन्नुभएको थियो। एन्ड that just त्यो त मेरो लागि त्यो 5 वर्ष अगाडिको कसम खाएर कसम पुरा भए जस्तो भएको थियो कि त्यो त मोस्ट चेन्ज मोमेन्ट। त्यसपछि चाहिँ म ट्रेनिङ हलमा पनि बसेँ अनि उहाँलाई चाहिँ मैले हेल्प गर्न थालेँ। त्यो उहाँले इङ्ग्लिस भन्नुहुन्थ्यो, म चाहिँ उहाँहरू त्यो टिचर्सहरूलाई त्यो ट्रान्सलेट गर्ने, एक्सप्लेन गर्ने।
ओके।
अनि फेरि उहाँहरूको त्यो कतिजना थारू समुदायबाट हुनुहुन्थ्यो, त्यसैले त्यो थारू ल्याङ्ग्वेजलाई ट्रान्सलेट गरेर इङ्ग्लिसमा भन्ने भनेको थिएँ। त्यो मोमेन्ट चाहिँ मेरो लागि one of the most memorable moment छ, जसलाई म आज पनि सम्झिन्छु and I feel good right now also.
अनि उहाँले त्यो चिन्नुभयो त तपाईँले पहिलाको त्यो सानोमा त्यो?
त्यतिखेर चाहिँ उहाँ चिन्नु भएन, तर जब मैले उहाँलाई चिनाएँ कि म त्यही केटा हो जसलाई तपाईँले इन्टरभ्यू लिन आउनुभएको थियो, जो रुन थालेको थियो, जसको त्यो 5 मिनट लागि जसलाई तपाईँले त्यो सेमिनारमा बोल्न दिनुभएको थियो र 40 मिनट बोलेको केटा जो बकबक गरेको देखेर सबैजना हाँस्थे, म त्यही केटा भन्दाखेरि she was so proud, त्यो फिल गर्नुहुन्थ्यो। उहाँले भन्नुभएको थियो कि कसम खानु या यस्तो सोच्नु चाहिँ गलत हो, तर तपाईँले राम्रोको लागि गर्नुभएको छ, I'm happy because of that you have improved enough भन्नुभएको थियो। अब त्यति राम्रो इङ्ग्लिस त नभए तापनि एटलिस्ट म इन्ट्रेक्ट गर्ने चाहिँ भएको छु अहिले।
हाम्रो नेपालको कन्टेक्समा नि, किनभने हामी हाम्रो लिडर्सहरूलाई पनि देख्छौँ नि त, हामीले भर्खरै हाम्रो अहिले प्रेजेन्ट हाम्रो प्राइम मिनिस्टरको हामीले इङ्ग्लिस इन्टरभ्यू पनि हेऱ्यौँ नि त, अमेरिकामा उहाँले दिनुभयो होइन। त देश विदेशमा गएर हाम्रो नेताहरूले जुन इङ्ग्लिसमा इन्टरेक्सन गर्नुहुन्छ त्यो कुराहरू पनि हामी देख्छौँ होइन। थुप्रै ठुला नेताहरू, प्रधानमन्त्री भनेपछि अब उहाँभन्दा ठुलो को हुन्छ र? त मैले ठ्याक्कै एक्ज्याक्टली तपाईँ एउटा एजुकेसनिस्ट पनि हुनुहुन्छ, तपाईँ एउटा इन्स्टिट्युसन चाहिँ चलाइराख्नु भएको छ, अब तपाईँसँग ठुलो एउटा लामो एक्सपिरियन्स पनि छ। अब हाम्रो कन्टेक्स्ट चाहिँ हामी नेपालमा बसेर कुरा गर्दैछौँ होइन, अनि नेपालमा भइसकेपछि हामी नेपाली के छ यो तपाईँले अघि जस्तो तपाईँले आफ्नै पनि इक्जाम्पल दिनुभयो, यो त तपाईँले एउटा लाइफमा भोगेको कुरा, तर तपाईँ जस्तै धेरै नेपालीले यो भोगाइ भोगेको चाहिँ स्थिति छ होइन। के भन्नुहुन्छ तपाईँ यो जस्तो इङ्ग्लिस बोल्न नआउनु अथवा नजान्नु, अथवा अघि तपाईँले भनेको गुड भन्न त आउँथ्यो, सबै कुरा बुझेँ, तर त्यो आइसकेको कुरालाई त्यो अभिव्यक्ति गर्न नसक्नु त्यो बेलाको मोमेन्ट होइन, जसलाई तपाईँले एउटा च्यालेन्जको रूपमा लिनुभयो, ठिक छ, त्यो एउटा त्यो राम्रो कुरा हो, पोजिटिभ एस्पेक्ट भयो। तर त्यो इङ्ग्लिस नजान्नु चाहिँ जस्तो तपाईँले जसरी लिनुभयो नि, किनभने आफ्टर अल तपाईँले त्यो कसैकै हेल्पमा तपाईँले इन्टरेक्सन त गर्नुभयो, त्यही क्वेसन चाहिँ तपाईँलाई नेपालीमा सोधिँदा तपाईँले राम्रोसँग जवाफ पनि दिनुभयो होइन। तर इङ्ग्लिस नआउनु नै सबै थोक अथवा नजान्नु अथवा खतमै हुनु भन्ने जुन अहिले पनि हाम्रो एउटा जुन माइन्डसेट हाम्रो सोसाइटीमा होइन त्यो व्याप्त छ, त्यसलाई कसरी लिनुहुन्छ? ल्याङ्ग्वेजले त्यत्रो ठुलो रोल खेल्छ र अथवा एउटा भाषा नजान्दैमा चाहिँ तपाईँ हरेक किसिमले फेलियर हो भन्ने मान्नुहुन्छ?
अब यसमा यो मेरो व्यक्तिगत धारणा, यो सर्वे भन्दा पनि म व्यक्तिगत धारणा राख्न सक्छु। मेरो दुई किसिमको यसमा बुझाइ छ। व्यक्तिगत रूपमा अन एन एभरेज पिपललाई कुरा गर्ने हो भने म जस्तै कहिलेकाहीँ म बताउँछु, म मेरो छोरो सानो स्कुलमा पढ्छ, 3मा पढ्छ, उहाँको प्रिन्सिपलसँग इन्ट्रेक्सन हुँदा पनि मैले भनेको थिएँ र मेरो आफ्नो बुझाइ हो कि संसारको कुनै पनि बच्चा दुईवटा कुरामा, एउटा म्याथमेटिक्स र अर्को ल्याङ्ग्वेज, इङ्ग्लिस ल्याङ्ग्वेजमा यदि राम्रो भयो भने जीवनमा कतै पनि भोकै सुत्नुपर्ने स्थिति चाहिँ आउँदैन उसको। यो मेरो व्यक्तिगत एक लाइन हो। फेरि यो लाइन भन्दै जाँदाखेरि चाहिँ संसारको सबभन्दा इम्पोर्टेन्ट चिज त इङ्ग्लिस ल्याङ्ग्वेज जान्नु हुँदो रहेछ भन्ने पनि बस्छ माइन्डमा। त्यो चाहिँ फेरि एकदमै म आफ्नो कुरालाई आफै खण्डन गर्छु फेरि यो कुरालाई। यो चाहिँ के भन्दाखेरि जो इङ्ग्लिस र म्याथमेटिक्स जसको राम्रो छ तिनीहरूले अरू कामलाई सहज गर्न सक्छन्, कुनै पनि एरियामा आफूलाई डाइल्युट गर्न सक्छन्, त्यहाँनिर गएर इन्भल्भ हुन सक्छन्। त्यो भन्ने प्रकृतिले मात्रै हो, मिल्न सक्छन्, भिज्न सक्छन्, किनभने संसारमा सबभन्दा बेसी बोलिने भाषाहरूमध्ये एउटा अङ्ग्रेजी पनि हो, इङ्ग्लिस पनि हो। त्यसले गर्दाखेरि इन्ट्रेक्सन सजिलो भयो भने कमसेकम मलाई भोक लाग्यो कतै त भन्न सक्ला नि त, मलाई रोटी खान देऊ या भात खान देऊ भन्न सक्ला भन्ने कुरामा मात्रै हो। म्याथमेटिक्स राम्रो हुनु भनेको क्यालकुलेसन राम्रो हुने मान्छेको सार्प माइन्ड हुन्छ। त्यो सार्प माइन्ड हुँदाखेरि उसले चाहिँ गरी खान सक्छ भन्ने मेरो ध्येय हो, एउटा हो। तर फेरि अर्कै चिजलाई हेर्ने हो भने संसारको, अब यो चाहिँ पनि मेरो आफ्नो व्यक्तिगत धारणा हो, तर मैले आफ्नो अध्ययन गर्दाखेरि के पाएको छु भने ल्याङ्ग्वेजले कहिले पनि त्यो रोल प्ले गर्दैन। संसारका जति पनि विकसित देशहरूलाई हामी हेर्छौँ, जो देशले आफ्नो भाषा र आफ्नो संस्कृतिलाई बचाएको छ त्यो देश अहिले संसारको सबभन्दा राम्रो देशहरूमा गनिन्छ। जापानमा जापानिजै भाषा चल्छ नि त, तर त्यहाँको एजुकेसन हेर्नु संसारका सबभन्दा राम्रा एजुकेसनहरू मध्ये एउटा मानिन्छ। युरोपमा जानुहोस् तपाईँ है, चाइना हेर्नुहोस् त, चाइनिज भाषाले नै अगाडि बढिरहेछ।
हजुर।
तर तपाईसँग आफ्नो पनि संस्कृति राख्नु जोगाउन सक्नुहुन्न र तपाईँ अर्काको संस्कृतिमा जति कपी गरे पनि तपाईँ त्यो बन्न सक्नुहुन्न भने चाहिँ तपाईँको मौलिकता हराउँछ नि त, तपाईँको परिचय हराउँछ नि त। त्यसैले भाषालाई मिन्स अफ कम्युनिकेसन मात्रै बनाउने हो। तपाईँमा क्षमता छ भने तपाईँ जे भाषा बोल्नुहुन्छ अरूले त्यो भाषा सिकेर तपाईँको कुरा सुन्न आउँछ। अहिले जल्दो बल्दो उदाहरणको रूपमा चाहिँ एउटा यो उदाहरणको रूपमा चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई हेर्न मिल्छ। उहाँले हिन्दीमा स्पिच दिनुहुन्छ कति ठाउँमा गएर, संसारका सबै देशमा त हिन्दी बुझ्दैन नि त है, धेरै बुझ्ने मान्छेहरू हुनुहुन्छ तर उहाँको त्यो सुन्न मान्छे आउँछ नि। तैपनि हाम्रा नेताहरूले इङ्ग्लिसमै बोल्न जाँदाखेरि चाहिँ यदि तपाईँलाई आउँदैन भने चाहिँ एउटा म जहिले भन्छु त्रुटिपूर्ण नगरौँ, आउँदैन भने तपाईँलाई जुन भाषा आउँछ त्यसैमा बोल्नुहोस्, सुन्नुपर्ने मान्छेले बुझ्नुपर्ने मान्छेले त्यही भाषा बुझ्नुपर्छ होइन। तर तपाईँले त्रुटिपूर्ण बोलिदिनु भयो, तपाईँले बुझ्नु नै भएन, तपाईँले जबरजस्ती इन्ट्रेक्सन गरिदिनु भयो भने तपाईँ एउटा राज्यलाई होइन एउटा देशलाई तपाईँ रिप्रेजेन्ट गर्नुहुन्छ र तपाईँको एउटा त्रुटिले गर्दा देशकै प्रतिष्ठामा आँच पुग्छ। त्यसैले तपाईँ जेमा कन्फिडेन्ट हुनुहुन्छ त्यो भाषाले बोल्नुहोस्। त मान्छे तपाईँको कन्फिडेन्स हावभावले पनि तपाईँको कुराहरू बुझ्छन् क्या। विदेशी मान्छेहरू, अरू कुनै देशमा मान्छेहरू, जस्तो हामी चाहिँ हामीलाई के लाग्छ भने मिन्स अफ कम्युनिकेसनमा चाहिँ भर्बल कम्युनिकेसन मात्रै हुन्छ, तर हामी स्कुल कलेजमा पनि बच्चाहरूलाई पढेको देख्छौँ, हामी आफै पनि पढाएको थियौँ कि भर्बल बाहेक नन भर्बल कम्युनिकेसन पनि हुन्छ। तपाईँको जेस्टर्स, काइनेटिक, पर्सनालिटी होइन, मुभमेन्ट्सहरू त्यसले पनि बुझिन्छ र तपाईँले बुझाउन सक्ने चाहिँ हुनुपर्छ। भाषा जुन प्रयोग गरे पनि हुन्छ। र दुनियाँका सबै देशका प्रधानमन्त्री या नेताहरूलाई सबै देशलाई अङ्ग्रेजी चाहिँ आउँदैन, तर पनि उहाँहरूले कम्युनिकेट गर्नुहुन्छ आफ्नो आफ्नो शैलीले। त्यसैले म चाहिँ के विश्वस्त केमा छु भने यदि संस्थाको देशको प्रतिष्ठाको कुरा आउँछ भने चाहिँ तपाईँ आफ्नो मौलिकता चाहिँ छोड्नु हुँदैन। देशको तपाईँ नेपाली, हामी नेपाली छौँ, नेपालीमै बोलिदिउँ। देश दुनियाँमा जस्तै अहिले भर्खर तपाईँलाई एउटा सानो यसमा जोड्न चाहेँ, म सामाजिक संस्था एउटा लायन्स क्लबमा पनि आबद्ध छु होइन।
ओके।
वर्ष 2024-25 अनि तत्कालीन लायन्स क्लब अफ विराटनगर A1 को प्रेसिडेन्ट छु र यो वर्षको गभर्नरले हामीलाई दिनुभएको एउटा जानकारी अनुसार चाहिँ लायन्स क्लब संसारका सबैभन्दा राष्ट्रहरूमा देखिएको छन्, 204 राष्ट्रहरूमा देखिएको क्लब हो।
Yeah.
उहाँहरूको हेड क्वार्टरमा बोलिने नयाँ भाषामा थपिएको नेपाली भाषा पनि हो।
ए ओके।
भनेपछि नेपाली भाषाको यति महत्त्व भएको छ कि 14औं भाषा नेपाली भाषालाई त्यो इन्टरनेसनली रिकग्नाइज गरिएको छ। त हामी सोसल वर्कमा नेपालीहरू यति अगाडि छौँ कि आफ्नो भाषालाई यति परिचय दिँदैछौँ, हाम्रो नेताहरूलाई किन लाज लाग्नुपर्ने त्यो बोल्नमा?
है।
समस्या छैन नि त्यो त। तपाईँको अङ्ग्रेजी राम्रो छ। जस्तै हिजो अस्ति भर्खर मैले हाम्रा एकजना मेयर हुनुहुन्छ काठमाडौँका बालेन्द्र शाह हुनुहुन्छ होइन, उहाँले फरेन जाँदाखेरि जुन इन्ट्रेक्सन गर्नुभयो, he is confident, knowledge छ, एजुकेसन छ, and he is good enough, उहाँले राम्रो बोल्नुभयो। हो कि तपाईँ राम्रो जेमा हुन्छ that delivered, किनभने मान्छेले तपाईँको राम्रो देख्न चाहन्छ। त्यो तपाईँ रिप्रेजेन्ट गर्दाखेरि, तपाईँ आइकनिक हुँदाखेरि चाहिँ तपाईँको राम्रो पक्ष देख्न चाहन्छ। तपाईँ जान जान आफ्नो खराबी देखाएपछि त तपाईँले त देशैको खराबी देखाउनु भएको हो नि त। त्यो चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ लाग्छ त्यसै व्यक्तिगत रूपमा
त्यही त, अब यो जस्तै त्यो जबरजस्ती बोलिएको कुराले कहिलेकाहीँ के हुन्छ भने त्यो लिमिटेड ज्ञानले गर्दाखेरि तपाईँले जे एक्सप्रेस गर्न खोजेको, तपाईँले जे फिलिङ सेयर गर्न खोजेको त्यसको उल्टो मिनिङ पनि डेलिभर भइरहेको पनि हामीले पाएका छौँ क्या। नेताज्यूले भन्न खोज्नुभएको त सायद राम्रै कुरा होला होइन, तर त जबरजस्तीको इङ्ग्लिसले उहाँलाई त त्यस्तो जबरजस्ती छैन।
होला।
अहिलेको टेक्नोलोजीको युगमा त त्यो अघि भने ट्रान्सलेटर राखेर मजाले ट्रान्सलेट गर्न सकिन्छ। उहाँले आफूले भन्न खोजेको आफ्नो ल्याङ्ग्वेजमा गएर त्यसले अब को को अडियन्सलाई दिने हो त्यही त्यही ल्याङ्ग्वेजमा दिन सकिन्छ।
मजाले सकिन्छ।
त यत्रो हामीसँग त्यो टेक्नोलोजी हुँदा चाहिँ उहाँहरूले जबरजस्ती गर्नुहुन्छ र एउटा हाँसोको पात्र भइराख्नु भएको छ।
म एउटा सानो घटना फेरि सुनाउन चाहन्छु, यसमा जोड्न चाहन्छु। कस्तो हुँदो रहेछ भने म एकचोटि म एउटा एजुकेसनल स्कुल्समा एउटा टिचर हुँदैखेरि एउटा मैले संस्थाको नाम लिन चाहिनँ, तर अब त्यहाँ विराटनगरको रेपुटेटेड अर्गनाइजेसन हो, एकदमै प्रख्यात अर्गनाइजेसन, ठुलो इस्टाब्लिस अर्गनाइजेसन हो होइन। त्यहाँ एज अ टिचर त्यतिखेर म एउटा कम्प्युटर टिचरको रूपमा कार्यरत थिएँ। अनि त्यहाँ हामीसँग स्विजरल्यान्डसँग एकजना एजुकेसनल स्पेसलिस्ट आउनुभएको थियो एक महिनाको ट्रेनिङ दिनलाई, अनि म पनि ट्रेनिङ लिएको थिएँ। अनि उहाँले सिकाएको चिजहरूमध्ये चाहिँ के भन्नुभएको थियो भने रुल्स लगाउनु भयो, हाम्रो बोर्डिङ स्कुल हो, विराटनगरकै प्रतिष्ठित स्कुल हो, अब हामी बच्चासँग चाहिँ इङ्ग्लिसमा इन्ट्रेक्सन गर्नुपर्छ। फेरि त्यहाँको बच्चालाई इङ्ग्लिस बोल्न नआउने होइन, टिचरलाई पनि नआउने होइन। सो हामीले के गर्यौँ त त्यो ड्युरेसनमा चाहिँ हामीले इङ्ग्लिसमा इन्ट्रेक्सन सुरु गऱ्यौँ। अनि मलाई अझै पनि याद छ त्यो म चाहिँ त्यो जस्तो सेक्सन्सहरू हुन्छ नि, एउटा सेक्सन चाहिँ अलिकता राम्रो विद्यार्थीहरूको सेक्सन है, टपर्सहरू कुनै कुनै अब तरिका बनाएको हुन्छ नि त, त्यो त्यतिखेर चाहिँ म त्यसको टिचर थिएँ।
Right.
अनि त्यसको दुईजना नानीहरू अहिले त पक्का पनि सोसल राम्रो प्रोफाइलमा पुगिसक्नु भयो होला उहाँहरू। दुईजना नानीले चाहिँ हामीसँग इङ्ग्लिसमा इन्ट्रेक्सन हुँदाखेरि अनि कुरा गर्दा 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 एक दिन चाहिँ मलाई के भनेछ भने, "Sir, may I speak in Nepali?" भनेर भने। अनि मैले, "Why do need to speak in Nepali? I understand English, you understand, you can speak English" भन्दाखेरि अनि उसले भने, "सर, वान टाइम only ल।" मैले भने, "ओके, टेल।" अनि मैले के भने, "सर, नेपालीमा जे भन्न मन लाग्छ नि, ठ्याक्कै जस्ताको त्यस्तै इङ्ग्लिसमा ट्रान्सलेट गरेर बोल्न त आउँछ, भाषा त ट्रान्सलेसन मिल्छ सर, तर त्यो फिलै आउँदैन क्या जुन फिलले बोलिन्छ नेपाली। मतलब त्यो आफ्नो भाषामा जुन मान्छेको प्रेम छ नि, त्यो जुन लगाव बुझाउँछ, त्यो आउँदैन" भन्छ क्या। तपाईँ त्यो फिलले नेपाली पनि बोलिदिनुहुन्छ भने तपाईँको इङ्ग्लिसभन्दा राम्रो बुझिदिन्छ क्या मान्छे चाहिँ। त्यसैले भाषा मिन्स अफ कम्युनिकेसन हो। त्यसलाई मिन्स अफ कम्युनिकेसन मात्रै बनाऊ, त्यसले पर्सनालिटी मेजर गर्ने मिडियम चाहिँ नबनाऊ है। र फेरि पनि सरले अघि भने जस्तै तपाईँ जान जान जस्तै शब्दहरूमा मिस्टेक हुन्छ, त्यो एउटा शब्दले अर्को मिनिङ लगाइदिन्छ। म आज भर्खर एउटा सानो बच्चाहरूको सेसनमा थिएँ म, त्यो तिनवटा शब्दहरूमा बच्चाहरू कन्फ्युज भएर थिएँ। त्यो जस्तो इन्टरनेट भनेको शब्द थियो, इन्टरनेटसँग नजिकैको एउटा शब्द इन्ट्रानेट छ, त्यसैसँग नजिकैको अर्को शब्द एक्स्ट्रानेट छ। अब हेर्नु, इन्टरनेट र इन्ट्रानेटमा एउटा विद्यार्थीले के भन्यो, "सर, यो स्पेलिङै रङ छ त, यसमा त इको साटो ए भएछ" भनेर भने, जब कि दुवैको मिनिङ फरक हो नि त। हो त, यति सानो वर्डमा सानो स्कुले बच्चाहरू कन्फ्युज हुनुहुन्छ भने हाम्रो देशै रिप्रेजेन्ट गर्ने व्यक्तित्वहरूले त्यो शब्द उच्चारण गर्दै जाँदाखेरि चाहिँ उच्चारण अलिकता गलत भइदियो भने त अर्थ ठिक विपरीत लाग्दिन सक्छ नि त। त्यसले गर्दा त सोसली ट्रोल हुने, इन्टरनेसनली संस्था देश बदनामी हुने त्यो सम्भावना चाहिँ हुन्छ। त्यसैले म भन्छु, जेमा हामी स्ट्रङ छौँ त्यसैलाई प्रेजेन्ट गरौँ, किनभने तपाईँको राम्रो पक्ष दुनियाँ हेर्न चाहन्छ। कमी कमजोरी त संसारको हरेक छेउमा छ नि, हरेक व्यक्तिमा छ नि त। सबैले त त्यो हेरिरहेको हुन्छ, खोजिरहेको हुन्छ नि। तपाईँ राम्रो प्रेजेन्ट गर्नुहोस्।
स्टुडेन्ट्सको कन्टेक्समा चाहिँ तपाईँले इङ्ग्लिस जान्नै पर्छ अथवा जान्दा राम्रो नै भन्नुहुन्छ?
म भन्छु अहिलेको टाइममा चाहिँ, किनभने आजकलको बच्चाहरूको रिलेसनसिप जस्तो हिजो हाम्रो बेलामा चाहिँ के थियो भने नेसनल कम्पिटिसन हुन्थ्यो, आजको टाइममा कम्पिटिसन ग्लोबल भएको छ।
स्टुडेन्ट्स। ओके।
त्यसैले को बच्चा कुन कन्ट्रीको मान्छेसँग कहाँ कम्पिट गर्ला भन्न सकिँदैन। त्यसैले अब त्यो कन्ट्रीको ल्याङ्ग्वेज नआउन सक्छ नि त, त्यो बच्चालाई हाम्रो कन्ट्रीको ल्याङ्ग्वेज नआउन सक्छ नि त। त वर्ल्डमा अहिले डेभलप भएको ल्याङ्ग्वेज जुन चाहिँ सबै कन्ट्रीमा अलिअलि अलिअलि चल्ने भनेको अङ्ग्रेजी हो। त्यसैले कम्युनिकेसनको लागि चाहिँ, सहज कम्युनिकेसनको लागि चाहिँ जरुरी छ कि जस्तो लाग्छ मलाई चाहिँ।
ओके। अब हिजो आज हाम्रो एके दास सरको जीवनचर्या, दिनचर्या कसरी बितिरहेको छ त्यो?
सामान्य रूपमा एकदम सहज जीवनचर्या छ। बिहान उठिन्छ, यसो अलिकता वक, बिहान बेलुका जानुपर्ने स्थिति भएकोले गर्दा बिहान यसो वक एक राउन्ड यसो आधी घन्टा घुमेर आइन्छ, फ्रेस भएर आफ्नो क्याम्पस पुगिन्छ। क्याम्पस लगभग लगभग गएर अनि यसो 10 बजीतिर यसो खाना खान घर गयो, फ्रेस भएर आयो। त्यसपछि फेरि दिनभरि, आजकल चाहिँ दिनभरि क्याम्पस, किनभने यो नयाँ एफिलिएसन, फेरि पनि भने नयाँ एडमिसन, अनि चुनौती त पक्का पनि धेरै छ, त्यो जसले पनि बुझ्नुहुन्छ यो कुरा चाहिँ। त त्यो चुनौतीलाई सामना गर्दा गर्दा बिहानदेखि बेलुका भएको थाहै हुँदैन। केही मिटिङ्सहरू, केही कम्युनिकेसन्सहरू, केही काउन्सिलिङ्सहरू। फेरि म पनि अलिकता शिक्षा मन्त्रालय सर्टिफाइड करियर काउन्सिलर भएकोले गर्दाखेरि चाहिँ कहिलेकाहीँ त्यो व्यक्तिगत गाइडेन्स पनि गरिदिनु पर्ने हुन्छ। कति प्यारेन्ट्सहरूले मेरो छोरो त यस्तो, मेरो छोरी यस्तो, सर अलिकता भनिदिनु न, तिनीहरूले पनि केही समय चाहिँ लिन्छ दिनको चाहिँ। अनि पढ्ने, कस्तो विषय पढ्ने, कहाँ पढ्ने जस्ता कुराहरू पनि हुन्छ, त्यस्ता कुराहरू पनि बताइन्छ, आफ्नो कलेजको कुराहरू पनि सेयरिङ गरिन्छ। र बेलुका त्यसपछि फेरि बेलुका घर 5-6 बजीतिर यसो अब श्रीमतीसँग, मेरो वाइफ पनि वर्किङ वुमन भएकोले गर्दा हामी सँगै घर फर्किन्छौँ।
ओके।
अनि घर फर्किँदाखेरि अनि उहाँ अलिकता चाहिँ अब परिवारलाई पनि समय दिनुपर्छ भनेर थोरै समय दिइन्छ। यसो हाँसो गफ, घर पुग्ने बित्तिकै मेरो एउटा बानी छ, मेरो मम्मीसँग बसेर एकछिन यसरी नै भलाकुसारी गर्छु। She feel so nice for that होइन।
okay.
मेरो बाबा पनि हुनुहुन्छ, तर बाबाभन्दा छोराको त मम्मीसँग ज्यादा मिल्ने भएकोले गर्दा पनि होला सायद, मम्मीसँग एकछिन बसेर गफ गर्छु। अनि त्यसपछि फेरि इभिनिङ वाक निस्किन्छु। अनि उताबाट आइसकेपछि बस खानासाना खायो। अनि कहिलेकाहीँ यसो फ्यामिलीमा मम्मीलाई या वाइफलाई अलिकति किचनमा हेल्प, गफ गरेर हेल्प गरेर जस्तो गर्छु होइन। अनि अलिकति रमाइलो हुन्छ, किनभने हामी छोरो मान्छे त केही गर्छौँ होला र, त्यही पनि गफ गरेर हेल्प गर्छौँ। फेरि त्यही हो, मेरो सानो छोरो छ, he also loves to talk with me होइन। सो हामी एकछिन म छोरासँग पनि समय बिताउँछु अलिकता, यसो अलिकता सोधिदिन्छु तिमीले होमवर्क गर्यो गरेन भनेर। प्रायः आफ्नो वर्क त आफै गर्ने भएको छ अहिले चाहिँ, त्यो वर्क्सहरूलाई त्यसलाई भन्नु पर्दैन, त्यही पनि यसो कहिलेकाहीँ सोधिदियो भने उसलाई राम्रो फिल हुन्छ। अनि उसको अलिकता गफ, अब सानो बच्चा छ, ठुल्ठुलो गफ गर्छ कहिलेकाहीँ होइन, उसलाई अब त्यो देखेको टिभीमा कार्टुनमा देखेको कुराहरू यसो अलिकता सुनिदिएर उसँग जस्तो भएपछि यसो गफ गऱ्यो भनेको अलिकता टाइम मम्मीलाई, अलिकता छोरोलाई, अनि अलिकता वाइफलाई दिँदा दिँदै सुत्ने बेला हुन्छ, सुत्यो, फेरि भोलिपल्ट बिहान त्यही छ।
हजुर।
रमाइलोसँग जिन्दगी बितिरहेछ।
हजुर, एउटा चिज चाहिँ छ त्यसको बिचमा चाहिँ, जस्तो छुट्टीका दिनहरू, अब अहिले त छुट्टी अलिकति कम पाइन्छ, तर छुट्टीको दिन चाहिँ अब सामाजिक संस्थामा आबद्ध भएकोले गर्दाखेरि मलाई अलिकता सामाजिक कार्यहरू पनि मनपर्छ। किनभने त्यो चाहिँ कस्तो हुन्छ भने जब, बिजनेस, वर्क जुन छ त्यो परिवार र आफ्नो लागि गरिन्छ, तर सामाजिक कार्य चाहिँ आत्मसन्तुष्टिको लागि गरिन्छ, आत्मप्रसन्नताको लागि गरिन्छ। त्यो एकजना मेरो मित्र हुनुहुन्थ्यो कि त्यो उहाँले चाहिँ एउटा लाइन कतै कसैलाई भन्दै हुनुहुन्थ्यो, मलाई एकदम मन परेको। उहाँले के भन्नु, तपाईँ यो जहिले पनि सामाजिक कार्य यहाँ त्यहाँ त्यहाँ भनेर जानुहुन्छ, कति गर्नुहुन्छ हौ, पैसा कमाउने बेलामा के गर्नुहुन्छ भन्दाखेरि उहाँले के भन्नुभयो अरे, हाँसेर के भन्नुभयो, हेर्नुहोस् यहाँको लागि यहाँ बाँच्न, खान, घर परिवारलाई जवाब दिन त म कामै गर्छु, अनि यसपछि त्यो यमराजलाई पनि त जवाब दिनुपर्छ नि त मैले, होइन, त्यसको लागि चाहिँ सामाजिक कार्य गर्छु भनेर भन्नुहुन्थ्यो। अब मैले चाहिँ यमराजको लागि होइन, तर मेरो आत्मसन्तुष्टिको लागि चाहिँ म गर्छु, किनभने खुसी लाग्छ त्यसैलाई। कसैलाई तपाईँ मानव भएको परिचय नै के हो भने तपाईँले कसैको लागि केही न थप गर्नुपर्ने हुन्छ, त्यो परिचय हो क्या हाम्रो। होइन भने जनावरले मार्छ, आजकल त जनावरले पनि मारेर आफ्नो परिवारलाई खुवाउँछ भने तपाईँ हामी त आफ्नो परिवारलाई मात्रै सोचेर भएन क्या। त्यो चाहिँ तपाईँले कारणले गर्दाखेरि कोही एकजना जस सक्षम छैन त्यसकोमा या त क्षमता विकास गर्न मद्दत गरिदिनुहोस् या त उसलाई सहयोग गरिदिनुहोस्। म चाहिँ क्षमता विकासतिर ज्यादा फोकस गर्छु, किनभने मेरो आफ्नो व्यक्तिगत बुझाइ छ कि दुनियाँको कुनै पनि परिवारको मान्छेमा एजुकेसन पसाइदिनुहोस्, त्यो परिवारलाई उठ्नबाट कसैले पनि रोक्न सक्दैन।
ए।
र म पहिलो प्रयास चाहिँ त्यही गर्छु। त्यसैले होला मेरो आफ्नो कलेजमा चाहिँ म युनिभर्सिटी बाहेक थप छात्रवृत्ति दिन्छु। हुन चाहिँ म शिक्षक हुँदा पनि प्रत्येक वर्ष दुईवटा बच्चालाई चाहिँ आफ्नो स्यालेरीबाट चाहिँ कलेज पढाउँथेँ, गर्थेँ म चाहिँ प्रत्येक वर्ष ट्राई गर्थेँ, पढाउँथेँ। प्लस टूहरू पढ्दाखेरि चाहिँ 2 वर्षको लागि पनि म पैसा पे गरेर पढाउँथेँ। अब त के अरे आफै एउटा निर्णय लिन सक्ने पोजिसनमा छु र मैले प्रस्ताव राख्दाखेरि चाहिँ केही सामाजिक संस्थाहरूसँग जोडिएर होला आफ्नो कलेजमा पनि आर्थिक रूपमा चाहिँ जस्तो कोही बच्चा चाहिँ पैसाको कारणले मात्रै पढ्न पाइनँ भन्ने खालको बच्चा चाहिँ मैले भेट्दा चाहिँ उसले यो भन्न पाउँदैन भन्ने चाहिँ बाटो बनाउँछु म चाहिँ सामान्य रूपमा चाहिँ। मलाई त्यो राम्रो लाग्छ
त्यो हिसाबले सामाजिक कार्यमा पनि सरको इन्भल्भमेन्ट छ।
थोरै।
जस्तो लायन्स क्लबमा भन्नुभयो नि अहिले इन्भल्भमेन्ट, लायन्स क्लब पनि भन्नुभयो होइन, यो कस्तो किसिमको संस्था हो?
हजुर
किनभने मैले अहिलेसम्म नबुझेको, अब थुप्रै हाम्रो अडियन्स भ्युवर्सले पनि बुझ्नु भएको छैन होला, एउटा सामाजिक संस्था हो भनेर चाहिँ सुनेको होइन, यो कस्तो किसिमको संस्था हो, यसले कसरी काम गर्छ, तपाईँको इन्भल्भमेन्ट यसमा कसरी हुन गयो, कसरी यसमा चाहिँ तपाईँको प्रवेश?
हजुर। यो पनि कस्तो टाइपको रोचक छ भने मेरा मित्रहरूसँगको सहकार्य छ। मलाई चाहिँ कसैले अरूलाई सहयोग गर्ने, सबैभन्दा सहयोग गर्न मन लाग्ने चिज चाहिँ एकदम भित्र अन्तरात्माबाट जसलाई हुन्छ नि सहयोग गर्न मन लाग्ने भनेको चाहिँ ब्लड डोनेट गर्नु हो क्या।
ए ओके।
मलाई त्यो यति राम्रो लाग्छ कि म यदि आज कसैलाई ब्लड डोनेट गरेको छु भने 2 दिनसम्म, आज ब्लड डोनेट गरेको 2 दिनसम्म मलाई मेरो जीवनकै सबभन्दा ठुलो समस्या आयो भने पनि म खुसी खुसी बसिदिन्छु क्या। त्यो 2 दिनसम्म म त्यति खुसी हुन्छु।
ओके।
किनभने म स्कुल पढ्दाखेरि हाम्रो साइन्स टिचरले सिकाउनु भएको थियो कि त्यो हाम्रो ब्लड त 3-3 महिनामा मर्छ भाइ, कामै लाग्दैन है, 3 महिनापछि फेरि नयाँ बन्छ भनेर अब कसरी उहाँले सिकाउनु भएको थियो कुन मिनिङले, तर त्यतिखेर मैले यसरी बुझाएको थिएँ कि 3 महिना त ब्लडै मर्दो रहेछ, कामै नलाग्ने हुँदो रहेछ, फेरि नयाँ बन्दो रहेछ। अनि मेरो दिमागमा आयो जुन चिज मरेर जान्छ, सकेर जान्छ, जसको कुनै कामै छैन, त्यो अर्कालाई दिदिउँ त्यो बाँचिहाल्छ। यार योभन्दा राम्रो कुरा के छ र, न पैसा लाग्छ न केही लाग्छ, कसैलाई दियो उसको ज्यान बच्छ र मान्छेको जीवन बचाउनु जस्तो राम्रो कुरा के त। यो कुराले मलाई मोटिभेट गरेर म लगभग 2011मा घरबाट लुकेर पहिलोपटक एकचोटि ब्लड डोनेट गरेको थिएँ। त्यतिखेर साह्रै विकनेस भएको थियो पहिलोचोटि चाहिँ, किनभने डर पनि लाग्थ्यो नि त। त्यसपछि लगभग लगभग 3 महिना 4 महिनामा म रेगुलर दिने भएको थिएँ। अहिले भर्खर 3-4 महिना अगाडि चाहिँ कामको प्रेसरले होला, एजले होला, अलिकता मेरो ब्लडमा सुगरको इस्यु देखियो। त्यसैले अहिले 5-6 महिनादेखि चाहिँ मैले बन्द गरेको छ र म ईश्वरलाई प्रार्थना गर्दैछु कि छिटो यो इस्यु सेटल होस् ताकि म पुनः कसैको जीवनमा चाहिँ त्यो रगत दिएर चाहिँ गर्न पाऊँ। मलाई त्यो मनपर्छ त्यो चाहिँ सामाजिक कार्यमा। यही ड्युरेसनमा चाहिँ मेरा केही साथीहरूसँग सहकार्य भए अनि उहाँलाई चाहिँ मेरो यो बानी मन परेर उहाँले चाहिँ तपाईँ आउनुहोस्, तपाईँ जस्तो मान्छेले सहयोग गर्नुपर्छ भनेर भन्नुभयो। अनि सामाजिक संस्था चाहिँ कस्तो हुँदो रहेछ भने मान्छेको बुझाइ चाहिँ फरक फरक हुन्छ। हामीले चाहिँ म या लायन्समा लागेका व्यक्तिहरूले चाहिँ कमसेकम चाहिँ के बुझेको छन् भने लायनिजम भनेको त्यो हुने खानेको संस्था कसैले भनेर चुनाइदिन्छन्, कसैले चाहिँ पैसा खर्च गरेर आफ्नो नाम जनाउने भनेर सुनाइदिन्छन्। म चाहिँ के बुझ्छु भने एउटा व्यक्ति लायन्स त्यो हो जसले आफू आफ्नो परिवारको सम्पूर्ण जिम्मेवारी पुरा गरिसकेपछि त्यसपछिको जुन समयमा कसैको लागि जस्तै 4वटा गाँस आफूसँग खान्थ्यो भने त्यो एक गाँस त्यहाँबाट निकालेर कसैको पेट भर्न सक्छ या कसैको जीवनमा उज्यालो पनि ल्याउन सक्छ या केही गर्न सक्छ भने त्यो गर्ने काम चाहिँ लायन्स हो।
जस्तै हामी लायन्सको अलग अलग मिनिङ लाग्छ, तर म चाहिँ कसरी भन्छु लायन्सको भन्दा जङ्गलको राजा क्या त्यो, हामी त त्यही भएर चिन्छौँ नि त। अब लायन्स क्लबले त्यसको नाम दिनु अर्को रिजन होला, पाटो छ, तर जङ्गलको राजा। अनि राजा कहिले पनि आफ्नो लागि मात्रै सोच्दैन नि त, ऊ त पुरै जनताको लागि सोच्छ, सबैको लागि सोच्छ नि त। उसको जङ्गलको उसको त्यो देशको हरेक माग्नेदेखि लिएर सबैको लागि सोच्छ। त हामी आफूलाई लायन्स कहलिँदाखेरि चाहिँ हामीले सबैको लागि सोच्नुपर्छ, हामी सामाजिक प्राणी हो भनेर एउटा फिल आउँछ। त्यसैले जहाँ समस्या छ त्यहाँ लायन्स छ भन्ने नारा पनि लिन्छौँ क्या हामी, किनभने हामी त्यहाँ पुग्छौँ, जहाँ समस्या छ, जहाँ अभाव छ त्यहाँ लायन्स छ भनेर भन्छौँ र हामी प्रयत्न गर्छौँ आफ्नो सोर्सेसबाट चाहिँ सहयोग गर्नको लागि चाहिँ।
तपाईँको सोर्सेस चाहिँ के हुन्छ एक्ज्याक्टली?
अब सामान्य रूपमा चाहिँ हामी के गर्छौँ त, हामी केही साथीहरूको क्लब बनाएको छौँ। वार्षिक रूपमा हामी आफैले केही फन्ड जेनेरेट गर्छौँ, आफै नै आफ्नो पकेट मनी डोनेट गरेर फन्ड जेनेरेट गर्छौँ र इन्टरनेसनल ड्युजहरू, लोकल ड्युजहरू पनि पे गर्छौँ र त्यही पैसाबाट चाहिँ बचेको पैसाबाट चाहिँ हामी केही सहकार्य गर्छौँ।
हजुर।
जस्तो अझ मैले त झन् कति सजिलो बनाएको छु भने हामी प्रत्येक मान्छेले आफ्नो परिवारकोमा कसै न कसैको बर्थ जन्मदिन मनाउँछ, हामी सबै मनाउँछौँ।
हो, राइट राइट, हो।
अनि म चाहिँ हाम्रो क्लबमा चाहिँ के गरेको छु भने जस्तो तपाईँको परिवारमा 4जना सदस्य छन्, 3जनाको जन्मदिन तपाईँ आफ्नो घरमा आफ्नो तरिकाले मनाउनुहुन्छ भने एकजनाको जन्मदिन एउटा बाल क्लब के अरे बाल अर्गनाइजेसनमा गएर होइन, या मातापितासँग, वृद्ध मातापितासँग चाहिँ खर्च त्यति नै हो, त्यहाँ गएर मनाइदिनुहोस् न होइन, किनभने उहाँहरूलाई पनि लाग्छ नि कि मेरो पनि परिवार छ भनेर लाग्छ होइन। र तपाईँलाई पनि कस्तो त्यो तपाईँ गरिहेर्नुहोस् कि यो चाहिँ म जहिले पनि भन्छु कि कति कति चिज त नगरिकन थाहै हुँदैन। तपाईँ जब एउटा के अरे बाल संस्थामा जानुहुन्छ होइन, बाल विकाससँग, त्यहाँ एउटा बर्थडे केक काट्नुहोस्, तपाईँ त्यो केक उनीहरूलाई खुवाउनुहोस्, हुनसक्छ पहिलेभन्दा सानो टुक्रा तपाईँको भागमा पर्छ होला होइन, तर जब उहाँहरूले खाएको र खुसी भएको देख्नुहुन्छ नि, तपाईँलाई फेरि फेरि गर्नु जस्तो लाग्छ त्यो चाहिँ, किनकि तपाईँ पैसाले खुसी चाहिँ कमाउन सक्नुहुन्न। त्यो खुसी जुन चाहिँ आत्मसन्तुष्टिवाला खुसी चाहिँ समाजमा देखिने खुसी चाहिँ कमाउनको बाटोहरू धेरै छन्। तपाईँ महँगो मोबाइल किन्न सक्नुहुन्छ, महँगो गाडी किन्न सक्नुहुन्छ, महँगो ठुलो बिल्डिङ बनाउन सक्नुहुन्छ, तर त्यहाँ त्यो बिल्डिङमा सुत्दाखेरिको निद्रा, त्यो सुत्ने बेलाको सेटिस्फ्याक्सन, खुसी होइन, र अर्कोको फेसमा स्माइल देखेपछि खुसी, त्यसको लागि त तपाईँले कसैलाई न कसैलाई केही न केही गर्नुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
Right right right.
त्यो चाहिँ कमाइन्छ भनेर चाहिँ।
एकदम राम्रो विचार, एकदम राम्रो विचार, एकदम राम्रो भलाकुसारी हाम्रो एके सरसँग हाम्रो भइरहेको छ। के छ अलिकति त्यो स्कुल लाइफमा अलिकति साथीभाइहरू यसो सम्झिँदाखेरि कसलाई सम्झिनुहुन्छ? अघि टिचर्सहरूको पनि केही कुरा गर्नु, साइन्स टिचरको उहाँको नाम सम्झिनुहुन्छ अहिले ठ्याक्कै?
साइन्स टिचरको नाम चाहिँ ठ्याक्कै सम्झिनँ,
अरू कुनै हाम्रो
तर म्याथ टिचर हाम्रो हुनुहुन्थ्यो हामी सबैजनाको, कृष्ण सर होइन।
के नाम? कृष्ण सर, हो हो।
म अहिले पनि हामी उहाँसँग मेरो भेटघाट हुन्छ।
ए
फर्चुनेटली उहाँसँग पनि कुनै संस्थामा शिक्षणसँगै गर्ने मौका पाएँ।
ए ओके,
सरले पनि पढाउनुहुन्छ, सरको आफ्नै संस्था पनि छ, त्यहाँ पनि यसो अलिकता केही समय मैले शिक्षण गर्न पाएँ।
ए ओके,
अनि अहिले पनि सरले मलाई त्यही स्कुलको बच्चा जस्तो माया गरेर बोलाउनुहुन्छ, त्यो कतै देख्दाखेरि चाहिँ बडा खुसी लाग्छ।
है,
त्यो एक दिन उहाँले एउटा कार्यक्रम गर्दै जाँदाखेरि चाहिँ म चाहिँ के अरे एङ्कर भएर चाहिँ तिमी गर्देऊ न मलाई भन्नुभयो, मैले गरेँ।
हजुर,
एउटा आफ्नो कलेजमा मैले क्विज गर्दै हुनुहुन्थ्यो, अनि म क्विज मास्टर पनि भएकोले गर्दाखेरि चाहिँ मलाई साथीहरूले चाहिँ तपाईँ सर गरिदिनु भन्नुभयो।
ए ओके,
अनि मैले गर्दाखेरि चाहिँ मलाई साह्रै खुसी लागेको थियो कि यो पनि बोल्ने भएको छ भन्नुहुन्थ्यो।
ए ओके,
अनि मेरो प्रायः साथीहरूलाई अब त्यो स्कुलको साथीहरूले अब त्यो मलाई नदेख्नेहरूलाई त उहाँलाई बोल्ने भएको छ भनेर लाग्दै लाग्दैन, किनभने त्यो स्कुलको इमेज त्यही हो है।
हो हो, राइट राइट,
तर त्यो कसैले त पहिलोपटक मलाई त्यो देख्दाखेरि या मेरो सामाजिक प्रोफाइलमा कोही जोडिनु भएको छ भने, पुरानो स्कुल गर्नुहुन्छ भने मैले सेसन लिएको देख्दाखेरि ए यो पनि बोल्ने भएको छ त, के बोल्छ है भनेर सोध्नुहुन्छ है। त्यो चाहिँ बडा रमाइलो लाग्छ कि मेरो चाहिँ।
ए
अनि किनभने मलाई अझै पनि I love to express the same image that had in school, that I'm still a shy and less speaking person. Whether the अब मेरो बिजनेस प्रोफाइलले गर्दाखेरि या मेरो सिकाइकोले गर्दाखेरि सेसन दिँदै जाँदाखेरि चाहिँ मैले नेपालमा लगभग लगभग सानो ठुलो गरेर 22वटा भन्दा बेसी स्थानहरू, सहर भन्छु या कस्बा जस्तो भनौँ न त्यसलाई, सानो ठुलो ठाउँमा गएर सेसन्सहरू कन्डक्ट गरिरहेको छु। इन्डियाको 8वटा स्टेटमा गएर सेसन्सहरू कन्डक्ट गरिरहेको छु होइन। त्यो अलग्गै चिज हो क्या त्यो चाहिँ। र तपाईँ जस्तो म मेरो बोल्ने टपिक्सहरूबाट एकदम सिमिलर छ, लिडरसिपसँग सम्बन्धित हुन्छ, कम्युनिकेसनसँग हुन्छ, पर्सनालिटीसँग रिलेटेड हुन्छ, तपाईँलाई टिमवर्कसँग रिलेटेड हुन्छ, किनभने म म्यानेजमेन्टको स्टुडेन्ट भएकोले गर्दाखेरि चाहिँ यस्तै कुराहरूमा चाहिँ हुन्छ मेरो।
ओके,
म काठमाडौँ कुनै एउटा मल्टिनेसनल कम्पनीजहरू पनि हुनुहुन्छ, उहाँहरूकोमा पनि गएर सेसन दिएको छु भने चाहिँ उहाँहरूले बोलाउनु इन्भाइट गर्दाखेरि पनि गराएको छु। तर त्यो सेसन दिँदै जाँदाखेरि एउटा पाटो पनि छ। तर जब मलाई मेरो स्कुल साथी भेट्नुहुन्छ नि, मलाई I just love to see their face कि I am still unknown and shy boy. जब उहाँहरूको फेसमा त्यो देख्छु नि मलाई एकदम राम्रो लाग्छ त्यो कसैलाई पनि ए यसले पनि बोल्दो रहेछ भन्दाखेरि जुन साउन्ड सुनिन्छ नि, that is so lovable for me.
Okay.
फ्युचर प्लानहरू चाहिँ के छ त, आगामी प्रोजेक्टहरू?
यस वर्किङसँग सम्बन्धित हो भने चाहिँ मेरो कलेजमा आइटीका प्रोग्रामहरू र म्यानेजमेन्टका प्रोग्रामहरू, जस्तो 2 महिना पछाडि हामी एमबिए प्रोग्राम थप्ने गरेका छौँ। एमबिएको पनि एड लिन्छौँ हामी, बिबिए एमबिएको क्लासेस हुन्छ। आइटीमा चाहिँ हामीले बिआइटी र बिसिए प्रोग्राम थप्ने तयारीमा छौँ। यो चाहिँ आरजियु अन्तर्गतको युनिभर्सिटीमा कलेजमा।
हजुर।
अब यसबाहेक तपाईँलाई एकाडेमिक अर्गनाइजेसनसँग आबद्ध लामो समयदेखि भएकोले गर्दाखेरि एउटा सपना छ कि हाम्रो टिमको चाहिँ के अरे स्कुल +2 मतलब पिजी टु पिजी लेभलको चाहिँ संस्था होस्, एउटा त्यो टिमको मेम्बर म पनि भएर कुनै एउटा ठाउँमा चाहिँ लिड गर्न पाउँदाखेरि चाहिँ म आफूलाई सौभाग्यशाली सोच्छु। र केही कार्ययोजना छन् त्योसँग सम्बन्धित। अब समयले जसरी ईश्वरले यो ब्याचलर्स प्रोग्राम जुराइदिनु भएको छ, त्यसरी नै ईश्वरले को र साथीहरूको मायाले चाहिँ या दुवाले आशीर्वादले चाहिँ जुराउनु भयो भने त्यो पनि पक्का होला भन्ने जस्तो लाग्छ चाहिँ।
सो डेफिनेटली त्यो होस् भन्ने हाम्रो पनि शुभकामना। अब हामी एउटा सेगमेन्टमा जान्छौँ, हाम्रो रेगुलर सेगमेन्ट। हामी प्रायः सबै गेस्टहरूलाई हामी सोध्ने गर्छौँ, एके सरलाई पनि हामीले त्यहाँ लिएर जान चाह्यौँ।
हजुर।
यसमा हाम्रो एउटा क्वेसन्सहरू हामी सेट गरेका छौँ, त्यसलाई हामी सिरियली सोध्दै जान्छौँ। सरले अब ऱ्यापिड फायर नै भनेको छौँ, अब सरले त्यसलाई एन्सर दिनुपर्ने हुन्छ है। सरको नाम?
अमरजित कुमार दास, एके दास।
उमेर?
41।
41। जन्ममिति?
2039 फागुन 15 गते बर्थडे मनाउँछु। अब नागरिकतामा अर्कै छ, अर्कै छ।
ए, नागरिकतामा अर्कै छ। ओके, अलराइट।
हजुर।
शिक्षा?
क्वालिफिकेसन हो यो भने एमबिए हो, रिसेन्ट डिग्री, मेरो लास्ट डिग्री चाहिँ एमबिए हो।
हजुर।
MBA in marketing specialisation हो, प्रमोसन म्यानेजमेन्टमा, मार्केटिङमा promotion management.
Okay, alright. Height?
5'6", near about 70।
Weight? Nickname?
अब यो चाहिँ अलिक के चाहिँ मेरो घरमा बोलाउने नाम अलग्गै छ, स्कुल कलेज पढ्दा साथीले भन्ने नाम अर्कै थियो, तर पनि मेरो घरमा चाहिँ मलाई गुड्डु भनेर चिन्छन्।
Okay, Guddu.
Okay.
Okay. जन्मस्थान?
Biratnagar.
Biratnagar. Hidden talent?
अब हिडन त स्कुल पढ्दा कसैले पनि देखेनन्, अहिलेसम्म त के देखाउनु र। तर like non as an trainer म ह्युमन साइकोलोजी बुझ्छु। म कसैको पनि ब्लड ग्रुप हेरेर उसको बारेमा सबै कुरा बताउन सक्छु। म
ओके, ब्लड ग्रुप हेरेर।
ब्लड ग्रुपको नाम भनिदिनुहोस्, म तपाईँको बारेमा सबै कुरा भनिदिन्छु।
अलराइट, त्यो अहिले हामी
यो स्टडी हो सर, यो ट्यालेन्ट होइन, एक्चुअली यो स्टडी मात्रै हो।
यो सकेर अब हामी त्यो पनि गर्छौँ। ओके, मुभी, सरको फेभरेट मुभी डिरेक्टर?
पहिले अब स्कुल पढ्दा मुभी हेरिँदैन थियो, ब्याचलर्स लाइफमा गएर एक दुईवटा हेऱ्यो त्यो मलाई लगभग त्यसो ठ्याक्कै नाम चाहिँ एक्ज्याक्टली यसो आएन, तर मुभी हेरेपछि त्यो जुन मुभी राम्रो लाग्छ त्यसको डिरेक्टर केही बेरसम्म राम्रो लाग्छ भन्ने मात्रै हो।
त्यसो कुनै movie actor, favourite movie actor?
अब साथीलाई जिस्काउँछन् होला, तर पछिल्लो समयमा मेरो फेभरेट मुभी एक्टर चाहिँ इन्डियाको चाहिँ सलमान खान हो।
Salman Khan, okay. अनि फेभरेट सिङ्गर?
सिङ्गर चाहिँ सोनु निगम ज्यादा राम्रो लाग्नुहुन्थ्यो, आजकल चाहिँ अरिजित सिंह ज्यादा मन पर्न थाल्नु भएको छ आजकल चाहिँ।
अरिजित सिंह, ओके। अनि त्यसो भए फेभरेट सङ चाहिँ सरको?
All song sung by Arijit right now, अहिले त त्यही सुनिन्छ कहिलेकाहीँ, त्यो अलिक ज्यादा देखेर होला के होला थाहा छैन।
हो,
हुन त सामान्य रूपमा गीत सुन्न मौका चाहिँ पाइँदैन होइन, समयले साथ नदिएर टिभी हेर्ने गीत हेर्ने सुन्ने मौका त पाइँदैन, तर जब मौका भेटिन्छ उसको राम्रो चाहिँ लाग्छ।
Alright. So favourite food
Food specially cooked for me,
भनेको?
जस्तो मेरो लागि कसैले कुनै खाना बनाएको छ भने त्यही मेरो फेभरेट फुड हो सर।
जे पनि खानुहुन्छ?
लगभग जे पनि खान्छु, तर सक्दो मैदाबाट बनेका चिजहरू स्किप गर्छु। Like I don't like momo, chowmein, यस्तो चिजहरू चाहिँ मलाई मन पर्दैन अलिकता।
Alright, okay. So good habit?
अब त्यो साथीहरूले भन्नुपर्छ होला है मेरो गुड हेबिट।
तैपनि आफूले आफूलाई यसो भन्दाखेरि थुप्रै हेबिटहरूमध्ये कुन चाहिँ अलिकति मेरो राम्रो हो भन्ने लाग्छ सरलाई?
खै सबैजनाले के अरे राम्रो बोल्नुहुन्छ भन्छन्, अब त्यही होला सायद कि।
यस, डेफिनेटली, किन हामीले पनि फिल गरिरहेको छौँ नि त होइन, लगभग यति लामो भलाकुसारीमा। सो डेफिनेटली राम्रो बोल्नुहुन्छ। Bad habit?
Sir सबभन्दा ठुलो ब्याड हेबिट चाहिँ मेरो के हो भने once I take a target, चाहिँ मेरो सिनियर्सले दियोस् कसैलेबाट दियोस्, unless I complete it I don't take rest. यो मेरो चाहिँ सबभन्दा ठुलो समस्या हो, किनभने मेरो दिमागमा आयो जसलाई म यसलाई चाहिँ यसरी बुझ्नुहोस् कि मेरो गुड हेबिटमा I'm a thinker.
Okay.
म कुनै पनि चिज सोचेर एनालाइज गरेर म तपाईँलाई अलग अलग पर्सपेक्टिभले त्यसलाई सोचिदिन सक्छु भने ब्याड हेबिटमा त्यसलाई कन्भर्ट गर्ने भने I'm over thinker पनि भन्न मिल्छ। म आधा जति काम चाहिँ म सोचेरै गरिदिन्छु होला जस्तो लाग्छ मलाई।
है,
मेरो प्लानिङ स्ट्रङ छ सर।
प्लानिङ स्ट्रङ छ। सो त्यसलाई त ब्याड हेबिट भन्न त मिल्दैन होइन। एनिवे, सो हाम्रो ऱ्यापिड फायर अब लगभग हामी सकिसकेका छौँ। सो सरलाई धन्यवाद, सकियो। सर, तपाईँको विचारमा जीवन के हो? सो लाइफलाई कसरी डिफाइन गर्नुहुन्छ?
Sir, if we make it simple, यदि यसलाई सहज बनाउने हो भने जीवन एउटा यात्रा हो,
हजुर
यो उतार चढावको यात्रा हो।
हजुर।
यसलाई अलिकति इलाबोरेट गर्न यदि समय छ भने म थोरै बताउँछु। हामी मुभीहरू हेर्दाखेरि कहिले काहीँ के देख्छौँ भने एकजना मान्छे हस्पिटलमा हुन्छ, मर्न मर्न लागेको हुन्छ, अनि त्यो एउटा स्क्रिनमा चाहिँ टप बिप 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 गरेको देख्छौँ क्या हामी चाहिँ त्यो। अनि त्यो बिप बिप जबसम्म गरेको हुन्छ त्यो मान्छे बाँचेको हुन्छ, अनि त्यो टु हुन्छ, मान्छे मरेको हुन्छ। म चाहिँ के भन्छु भने त्यो बिपमा डाउन भनेको चाहिँ तल झर्दाखेरिको उसको लाइफका समस्याहरू, अप भनेको उसको एचिभमेन्ट्सहरू। त्यो डाउन समस्या, अचिभमेन्ट समस्या, अचिभमेन्ट, जबसम्म यो छ तबसम्म ऊ बाँचेको छ। समस्या आउन छोड्यो, अचिभमेन्ट आउन छोड्यो, मऱ्यो। या एजुकेसन, तपाईँ जबसम्म सिक्नुहुन्छ तबसम्म तपाईँ जीवित हुनुहुन्छ, जुन दिन सिक्न छोडिदिनुहुन्छ तपाईँ दिन तपाईँ मर्नुहुन्छ। तपाईँलाई एउटा अझै लाइन भने त हामी स्कुल पढ्दाखेरि हाम्रो एकजना इङ्ग्लिस टिचर हुनुहुन्थ्यो भुटानबाट, डेभिड सर, यदि तपाईँलाई याद छ भने, उहाँले हामीलाई एउटा स्कुलमा एसे सिकाउनु भएको थियो स्टुडेन्ट लाइफमा थियो, जुन चाहिँ एक्जाममा आउँछ भनेर भन्नुहुन्थ्यो उहाँले। अनि उहाँले एउटा डेफिनेसन लेख्नुभएको थियो, आज पनि मलाई त्यो याद छ, student is a person who is eager to acquire as much as knowledge he or she can भन्नुहुन्थ्यो क्या त्यो।
ए okay.
So whoever he is, the farmer, it's not only a student who goes to school and college भन्नुहुन्थ्यो। त तपाईँ जीवनभर स्टुडेन्ट हो। त्यसैले म प्रायः मेरो परिचय गर्दाखेरि I'm student of a management भनेर चिनाउँछु, किनभने म म्यानेजमेन्टको अझै पनि धेरै पाटाहरू सिक्ने कोसिसमा छु। जति बुझ्दै गयो त्यति चाहिँ ए यो पनि जानिएको रहेनछ भन्ने थाहा हुँदै गयो क्या, त्यसै त्यति गयो। सो जीवन चाहिँ त्यही सिकाइ नै हो सर, कि माथि र तलको जुन बिप पोइन्टमा तपाईँ कसरी इन्जोय गर्नुहुन्छ त्यही नै जीवन हो मेरो भाषामा चाहिँ, मेरो बुझाइमा चाहिँ।
Right, right. Okay. So that is also good. What is love?
It's have two different separate aspects of meaning. अब यो चाहिँ युथहरूलाई एक्सप्लेन गर्ने या आफ्नो लेभलमा फिल गर्ने भन्ने कुरा चाहिँ आउँछ है। म चाहिँ तपाईँलाई बताउँछु, simply when you feel someone, though you know or someone or something, तपाईँलाई थाहा छ कि यो चिज म पाउन सक्दिनँ या पाउँदिनँ, त्यही पनि त्यो चिजलाई तपाईँको त्यो चिजप्रति तपाईँको लगाव छ र त्यो चिजलाई तपाईँ त्यति नै सम्मान गर्नुहुन्छ भने that is love for me.
Okay.
पाइसकेपछि त त्यो अलग्गै चिज भइहाल्यो है। त्यो नपाउँदा पनि तपाईँको मान सम्मान यदि कम हुँदैन भने that is love. यो चाहिँ यो तपाईँलाई यसलाई अब मोरालिटीमा जानु हो भने loving something beyond your ability, divine power भन्छौँ, त्यसलाई लभ भन्छ। सोसलमा जाँदाखेरि चाहिँ तपाईँ आफ्नो परिवार आफूलाई जोड्नुहुन्छ। व्यक्तिगत जाँदाखेरि चाहिँ अब व्यक्तिगत भनेको तपाईँ त्यो लभ, पर्सनको लभको कुरा गर्नुहुन्छ भने चाहिँ like it is just a sacrifice, मेरो भाषामा चाहिँ, बुझाइमा।
Okay. ठिक छ। अब जस्तै तपाईँको विराटनगरमै तपाईँको स्कुल एउटाको एजुकेसन पनि तपाईँले गर्नुभयो, अहिले फेरि विराटनगरलाई कर्मथलो बनाउनु भएको छ। बिचमा के छ यो पढ्ने क्रममा तपाईँ कतै विराटनगरभन्दा आउट अफ the town पनि जानुभयो तपाईँको यो डिग्री गर्ने?
सौभाग्यवश पढ्ने चाहिँ क्षमता पढुन्जेलसम्म चाहिँ राम्रो नभएर पढाइ चाहिँ विराटनगरमा गरियो, तर सौभाग्यवश पढाउनलाई चाहिँ नेपालभन्दा बाहिर गएर पढाइयो चाहिँ।
हजुर।
नेपालभन्दा बाहिर इन्डियाको एउटा कलेजमा एमबिएको एसिस्टेन्ट प्रोफेसर भएर काम गरेँ। त्यो कोभिडभन्दा अगाडि चाहिँ जोइन गरेको थिएँ 2 वर्ष। कोभिडले गर्दाखेरि चाहिँ नेपाल फर्नुपर्ने बाध्यता भयो। तर त्यतिखेर चाहिँ एउटा लकिली लर्निङ सिकाइ चाहिँ मेरो के थियो भने त्यतिखेर नेपालभन्दा बाहिरको दुई देशका फ्याकल्टिजहरू हुन्थ्यो, एउटा नेपालबाट म थिएँ र एउटा रसियाबाट दुईजना अझै हुनुहुन्थ्यो इन्टरनेसनल फ्याकल्टी। र त्यो 2 वर्षको जुन मेरो सिकाइ भयो त्यसले चाहिँ एकाडेमिक अर्गनाइजेसन्सलाई चाहिँ कसरी लिड गर्नुपर्छ, किन अरू ठाउँको एकाडेमिक अर्गनाइजेसन चाहिँ हाम्रो देशको भन्दा पृथक छ, किन त्यहाँ ज्यादा भ्यालुएबल छ भन्ने कुरा चाहिँ यति त्यो लाइभ ल्याब गरेर सिक्न पाइयो।
राइट हो।
जस्तै अब त्यहाँनिर रिसर्च प्रोग्रामहरू हुँदो रहेछ, अनि तपाईँलाई त्यो एक्रिडिसन दिने संस्थाहरू हुँदो रहेछन्। त्यसरीमध्ये जस्तै इन्डियामा एक्रिडिसन दिने संस्थाहरू न्याक, एआइसिटी भन्ने संस्थाहरू छन् जसले चाहिँ संस्थालाई एग्रिगेट गर्छन् कुन लेभलको छ भनेर।
ओके।
अनि ठ्याक्कै म त्यहाँ हुँदाखेरि चाहिँ एक्रिडिसनको संस्था एउटा न्याक भन्ने अर्गनाइजेसनले हाम्रो संस्थालाई ए क्याटेगोरीमा दिने, हाम्रो बी प्लस थियो, एमा दिने, ए प्लस दिने भन्ने क्याटेगोरीको लागि त्यो पेपर हुँदै थियो। मलाई अझै याद छ त्यो 3 महिना कतिखेर बिहान भयो र कतिखेर राति भयो, हामी 10-11 जना टिचर्सहरू फ्याकल्टिजहरू हामीलाई थाहा हुँदैन थियो।
है।
अनि हामी काम गर्थ्यौँ। अनि जम्मा 14वटा पोइन्टको डकुमेन्ट तयार गर्नुपर्ने थियो।
त्यतिखेर थाहा पाएँ एकाडेमिक अर्गनाइजेसन के हुन्छ। त्यतिखेर मनमा सोचेको थिएँ कि अब चाहिँ मेरो आफ्नो कुनै संस्था भयो भने म इन्टरनेसनल सर्टिफाइड लेभलको चाहिँ लिएर जान्छु। त्यसैले बच्चा किन जस्तै भनौँ यहीँबाट इन्डिया मान्छे जाँदाखेरि चाहिँ बच्चाहरूको इङ्ग्लिस राम्रो हुने, तिनीहरूको कम्युनिकेसन राम्रो हुने, तिनीहरूको प्र्याक्टिकल राम्रो हुने, त्यही डिग्री यहाँ गर्दा चाहिँ ए कलेजमा त प्र्याक्टिकलै केही हुँदैन, इन्स्टिट्युटमा गएर सिक्नुपर्छ भन्ने कुरा किन हुँदो रहेछ त भन्ने कुरा। त्यसैको सुरुवात स्वरूप चाहिँ मैले मेरो कलेजमा पहिलो सुरुवात चाहिँ के गरेँ त भन्दाखेरि अब गर्न गइरहेको छु। अब भोलि शनिबार चाहिँ हाम्रो ओरिएन्टेसन हुन्छ होला, विराटनगर बाहिर लिएर जान्छौँ एज it is. पहिलो हप्तामा चाहिँ हामी के गर्छौँ भने हाम्रा म्यानेजमेन्ट र आइटीका बच्चाहरू भएकोले गर्दाखेरि चाहिँ 5वटा इन्डस्ट्री, जस्तै तपाईँको अब सर्भिस इन्डस्ट्री, म्यानुफ्याक्चरिङ इन्डस्ट्री होइन, तपाईँको IT company, यस्ता 5वटा इन्डस्ट्रीका अलग अलग हाई लेभलका मान्छेलाई सन्डे टु फ्राइडे बोलाएर पहिलो बच्चालाई यो जानकारी दिन्छौँ कि अहिले दुनियाँमा के चल्दैछ, तपाईँले अबको 4 वर्षमा आफूलाई कहाँको लागि तयारी गर्ने हो, त्यो पहिले जानकारी दिने, जुन चाहिँ ओरिएन्टेसनमा प्रायः हुँदैन, कसैले पनि गर्नुहुन्न। किनभने उहाँलाई त के छ, एक्जाम दिने, पास गराउने, फी लिने र एक्जाम पास गरेर बच्चा गएर सकिहालोस्। हामी चाहिँ त्यो गर्दैनौँ। हाम्रो कलेजलाई भोलि एउटा भिजन लिएर हेर्न छौँ, हाम्रो लिडर्सहरू सरहरूको भिजन चाहिँ कि एब्रोड किन बच्चा पढ्न जान्छ त, यहाँ के पाउँदैन त भन्दाखेरि यहाँ पढेर पनि जागिर माग्न जानुपर्ने। अब म चाहिँ चाहन्छु कि मेरो बच्चाहरूलाई कम्पनीहरूले आएर चाहिँ मेरोमा जब गरिदिनु पऱ्यो भन्ने गर्नु पऱ्यो। त्यसका लागि हामीले युनिभर्सिटीको एउटा सिलेबस छ 60-40को, र हामीले चाहिँ हाम्रो आफ्नै एउटा 100% प्र्याक्टिकल एउटा सिलेबस बनाएको छौँ, भिजी कलेज सिलेबस बनाएको छौँ क्या हामीले, त्यो आफ्नै सिलेबस छ।
ए ओके,
त्यसैले त्यो 5 पिरियड चाहिँ बच्चाहरूले त्यो 60-40को सिलेबसलाई प्र्याक्टिकल गर्छ। त्यसपछिको समय हामी बच्चालाई के गर्छौँ भने बच्चालाई या कलेज बोलाएर चाहिँ उसलाई टाइमिङ छ, रुटिन छ, अब त्यो सबै इन्टरनल स्ट्राटेजी डिस्क्लोज गर्न सकिँदैन अहिलेलाई, तर त्यसपछि उहाँहरूलाई के गर्न सकिन्छ भने उहाँहरू आउनुहुन्छ। र तपाईँ यसरी बुझ्नुहोस् कि मेरो अहिले तत्कालीन हाम्रो कलेजका जति पनि बच्चाहरू हुनुहुन्छ 4 वर्षमा कमसेकम नेपाल र विराटनगरका टप 20 to 40 industrialist बिजनेसम्यानले पर्सनली नामले चिन्नुहुन्छ क्या। त्यो तपाईँ भिजी कलेजको यो स्टुडेन्ट होइन भनेर चिन्छन्, र त्यो बच्चाले पनि त्यो इन्डस्ट्रियलिस्टलाई चिन्नुहुन्छ पर्सनली, ताकि अबको समय भनेको विराटनगरमा कम्पनी डेभलप गर्ने, म्यान पावर गर्ने, ताकि उनीहरूले जब खोज्ने होइन, उनीहरूले जब डेभलप गर्नु पर्यो, त्यो लेभलमा जान्छौँ। फरेनमा त्यही गर्छन् मान्छे, कलेज पढ्दा पढ्दै कम्पनी स्टार्ट गर्छन्, मार्क जुकबर्गले त्यही गरेका थिए होइन। ठुल्ठुलो अरू देशमा गर्न हुने हाम्रो देशमा गर्न नसक्ने होइन। एजुकेसन हाम्रो देशको खराब होइन, प्र्याक्टिकली इम्प्लिमेन्टेसन नभएको। हाम्रो प्रयत्न चाहिँ के छ, हाम्रो जुन एक्स्ट्रा सिलेबस छ त्यो प्र्याक्टिकली इम्प्लिमेन्ट गर्नलाई बनाएको छौँ। त भिजन त्यही छ कि त्यसरी बच्चालाई अगाडि बढाउँ कि जहाँ बच्चाहरूलाई, विद्यार्थीहरूलाई चाहिँ पढाइ बर्डन नलागोस्। जस्तै हामी स्कुल पढ्दाखेरि नेपाली गुरुले हामीलाई भन्नुहुन्थ्यो कि नेपाली त निरस सब्जेक्ट हो भन्नुहुन्थ्यो है, अनि त्यो उहाँले त नेपालीलाई भन्नुहुन्थ्यो, मलाई चाहिँ लाग्थ्यो पढाइ नै निरस छ जस्तो लाग्थ्यो क्या, त्यो मजै आउँदैन थियो। तर म इन्स्योर छु कि हाम्रो कलेजमा चाहिँ डे वानबाट बच्चाले चाहिँ they will enjoy learning. हर एक पार्टमा म्यानेजमेन्ट जबमा जाँदाखेरि सिक्दैनन् उनीहरू, कलेजमै सिक्छन् म्यानेजमेन्ट के हो, त्यो सबै कुरा चाहिँ हामी क्याम्पसमा सिकाउँछौँ उसलाई। त्यसैले उसलाई जुन उसलाई सेमेस्टर वाइज जुन उसले गर्नुपर्ने minor project work, major project work, त्यससँग उनीहरू मल्टिनेसनल कम्पनीसँगको रिलेसनसिप, त्यो हामी सेकेन्ड सेमेस्टरदेखि नै उनीहरूलाई टचमा ल्याइदिन्छौँ बच्चाहरूलाई। त्यो प्र्याक्टिकली भोलि न्युजहरूमा त्यसमा सरहरूले पनि देख्न पाउनुहुन्छ। आशा गर्छु कि त्यो सर्कमस्टान्सेस त्यो म्याच भयो भने चाहिँ त्यो सबै सुन्न र देख्न मिल्ने चिजहरू चाहिँ हुन्छ सर।
त्यो अहिले तपाईँले भन्दै गरेको कुराहरू यो हुन त अब तपाईँ फुल फ्लेजेड प्लानमै आउनुभएको होला, प्र्याक्टिकली पोसिबल छ अहिले जति कुरा तपाईँले भन्नुभयो?
यो पोसिबल किन पनि छ जस्तो लाग्छ मलाई चाहिँ भने त्यसको यो एक्जाम्पल त्यति धेरै सुमधुर नहोला होइन, तर एकजना पढे लेखेको मान्छे वेल प्लान भएर एउटा जेनरल मेयरको इलेक्सन लडेर काठमाडौँलाई देशकै सबभन्दा चर्चित ठाउँ बनाउन सक्छ भने हामी त पढे लेखेका सम्पूर्ण मान्छेहरू जम्मा हुने संस्था हो नि त एकाडेमिक।
हजुर।
र मेरो अर्गनाइजेसनमा म्यानेजमेन्ट बिबिए पढाउने वर्षौँदेखिको बिबिएको डेभलप गर्ने फ्याकल्टीहरू हुनुहुन्छ, जसले अरू युनिभर्सिटीको सिलेबससम्म डेभलप गर्नुभएको छ, गर्नमा मद्दत गर्नुभएको छ। आइटीको चाहिँ 12-15 वर्षदेखि अर्को युनिभर्सिटीको IT कलेजै चलाइराख्नु व्यक्तित्वहरू हुनुहुन्छ। भनेपछि हामी एकाडेमिकल्ली एक्सपिरियन्सली फुल्ली इक्विप्ड छौँ क्या, हामी तयार छौँ। त्यसमाथिबाट प्लानिङ, मैले सरलाई भने नि मेरो पनि प्लानिङ गर्ने क्षमता ठिक छ र मेरो जुन सिनियर्सहरू हुन्छ उहाँहरूको पनि एकदमै राम्रो छ। त हामीले बसेर बनाएको प्लान हो sir, well set well establish plan छ।
प्रत्येक दिन हाम्रो, मैले भने त बच्चालाई पढ्न मन लाग्छ, यस्तो अवस्था आउँछ सर एक वर्षमा चाहिँ कि बच्चाहरू घरबाट टिफिन बोकेर आउँछन्, पहिले आफ्नो क्लास सक्छन्, क्लास 5 पिरियड सक्छन्, त्यसपछि ती खाना खान्छन् र बस्छन्। किनभने हाम्रो टिचर पनि फुल टाइम हुन्छन् सबैजना 1-2 वर्षपछि, र सबै स्टुडेन्ट पनि फुल टाइम हुन्छन् क्या।
ए।
किनभने कुनै प्रोग्राम बिहान हुन्छ, कुनै हाम्रो रिसर्च सेन्टर ल्याबहरू, त्यो प्र्याक्टिकल कुराहरू हामी ती डेभलप गर्छौँ क्या, त्यो म्यानेजमेन्ट ल्याबहरू तयार गर्छौँ कि हामी क्याम्पसमा चाहिँ। र त्यसको लागि पहिले बच्चालाई तयार गर्नु पऱ्यो त। र बच्चा अहिले त्यही र मार्केटबाट उठाएकोले गर्दाखेरि त पहिलो सेमेस्टर त हामीलाई बच्चा तयार गर्नै लाग्छ। जबसम्म उहाँहरू तयार भइसक्नुहुन्छ, विद्यार्थीहरू तयार भइसक्नुहुन्छ, तबसम्म हामी उताको इन्फ्रास्ट्रक्चर पनि हाम्रो उनीहरूको लागि त्यो रेडी हुन्छ क्या, ल्याब रेडी हुन्छ। And they will make it something special. केही न केही त हुन्छ, त्यो सुन्न पाइन्छ। आशा गर्छु सुन्न पाउँछन्, हामी सबैजनाले देख्न पाउनुहुन्छ कि हाम्रा भिजीका बच्चाहरूले गरेको आउटस्ट्यान्डिङ कामहरू चाहिँ देख्न पाउनुहुन्छ, त्यो पनि प्र्याक्टिकल रूपमा सर।
सरको यो मैले अलिकति प्रोफाइल हेरिरहेको थिएँ, त्यसमा सरको वर्किङ एक्सपिरियन्स त बेजोड छ। यो अब यो यति धेरै संस्थासँग तपाईँको आबद्धता हुनु, यसलाई कसरी लिनुभएको छ? यो के रिजन हो? मतलब एउटा हामीले यसो हेर्दै गर्दाखेरि कोही व्यक्ति चाहिँ एउटा संस्थामा एकदम लङ टर्मसम्म होइन आबद्ध भएर इन्भल्भ भएर काम गरेको देखिन्छ, सरको चाहिँ एकदम सर्ट टर्म जस्तो देखिरहेछ। त्यसरी
1 वर्ष, 2 वर्ष, 6 महिनादेखि लिएर 8 वर्ष, 10 वर्षसम्मको संस्थामा आबद्ध देखिन्छ।
यसको बारेमा के रिजन छ यसको?
एक्चुली के जब म म्यानेजमेन्ट पहिलोचोटि पढ्न सुरु गरेँ नि, अनि मेरो एकजना टिचर हुन्थ्यो कलेजमा, महेन्द्र मोरङमा, मैले त्यो उहाँले पिओएम पढाउनुहुन्थ्यो, नाम ठ्याक्कै सम्झिनँ मैले।
हजुर। ए ओके
उहाँले जहिले के भन्नुहुन्थ्यो भने म्यानेजमेन्टको स्टुडेन्ट भनेको नि इन्डस्ट्री सुरु गर्नुपर्छ, बिजनेस गर्नुपर्छ, जब खोज्ने होइन, जब दिने मान्छे बन्नुपर्छ भन्नुहुन्थ्यो कि उहाँले।
ओके ओके
अनि त्यो सँगसँगै उहाँले एउटा कुरा के भन्नुहुन्थ्यो भने त्यसको लागि सक्सेसफुल अर्गनाइजेसन हुनुपर्छ, त्यसको लागि तिमीलाई सबै कुरा थाहा हुनुपर्छ क्या, त्यो बिजनेसको हरेक पार्ट थाहा हुनुपर्छ।
ओके राइट।
अनि त्यो कसरी थाहा हुन्छ त सर भनेर हामीले सोध्यौँ उहाँलाई। अनि त्यो क्षेत्रमा तिमीले काम गर्नुपर्छ भन्नुहुन्थ्यो। अनि त्यो +2 पढ्दाखेरिको त्यो मेरो जुन सरको त्यो मेरो दिमागमा स्टक भएको थियो, त्यसरी मेरो ड्रिममा के थियो भने जुन दिन मेरो आफ्नो संस्था हुन्छ जहाँ चाहिँ म एउटा लिडिङ पोजिसनमा हुन्छु या मानौँ कुनै लिडिङ पोजिसनमा, त्यो संस्थामा त्यो लिडरलाई हुने क्वालिटी यस्तो हुनु पऱ्यो कि उसलाई नलेज हरेक क्षेत्रको हुनु पऱ्यो। त्यसैले मैले जर्नलिजमदेखि लिएर म्यानेजमेन्टदेखि लिएर अकाउन्ट, फिनान्स, मार्केटिङ सबै क्षेत्रमा काम गरेँ। म्यानुफ्याक्चरिङ इन्डस्ट्रीदेखि सर्भिस इन्डस्ट्री, एकाडेमिक इन्डस्ट्री सबैमा काम गरेर त्यो नलेज लिएँ कि कहाँ कहाँ के के कुराहरू हुँदो रहेछ, ताकि मेरो एसोसिएट्स, मेरो सबअर्डिनेट्सलाई पनि म राम्रो तरिकाले गाइड पनि गर्न सकौँ र आफू पनि मिसगाइड नहौँ। कहिलेकाहीँ सुपिरियरभन्दा सबअर्डिनेट बढी जान्ने भइदियो भने त्यसले सुपिरियरलाई मिसगाइड गरिदिन्छ।
सही सही।
मिसगाइड पनि नहौँ, आफ्ना सुपिरियर पनि कोही कसैले चाहिँ मिसगाइड गर्न खोज्यो भने आफ्नो भिजन पनि ब्लर नहोस्, होइन, आफ्नो भिजन पनि क्लियर हुनुपर्छ। त्यो प्रक्रियाले गर्दाखेरि मैले एकवटाभन्दा बेसी संस्थाहरू देश र आफ्नो देशभन्दा बाहिर गरेर जहाँ जहाँ यहाँ फिल भयो कि मैले यहाँ गएर सिक्नुपर्छ, त्यहाँनिर गएर मैले जब गरेको भनेको सिक्नको लागि हो। र अनेस्टली टचवुड आज म त्यो चिजहरू प्रयोग गर्न पाउँदाखेरि चाहिँ म खुसी छु सर। मेरो लागि यो सिकाइ हो। अब कसैको के परिचय होला, सबै आफ्नो आफ्नो तरिकाले परिचय गर्नुहुन्छ, तर मेरो लागि सिक्न जरुरी थियो। मैले मेरो जीवनको निकै लामो समय सिक्नमा बिताएको छु र सबै क्षेत्रमा, लगभग लगभग धेरै क्षेत्रमा। अब त्यसले गर्दा एउटा नोक्सान चाहिँ के भएको छ भने एउटै क्षेत्रको एक्सपर्टिजम चाहिँ हुन पाइएन, होइन, त्यो जानिएन, होइन। तर कमसेकम के अरे अरू क्षेत्रको बेसिक नलेज भएपछि उहाँहरूसँग इन्ट्रेक्सन गर्ने मेरो मिडियम चाहिँ राम्रो भएको छ। जस्तै आज मेरो कम्पनीमा मेरो आइटीको व्यक्तिहरू आउँदाखेरि चाहिँ मेरो 10-12 वर्षको कम्प्युटर पढाएको अनुभवले गर्दाखेरि उहाँहरूसँग मेरो इन्ट्रेक्सन यति मिठो हुन्छ नि कि उहाँलाई लाग्छ, उहाँ जस्तो म आज कम्पनीमा आउँदाखेरि कोही पनि आउनुहुन्छ भने उहाँले के भन्छ, सरसँग कुरा गर्ने कस्तो ठ्याकठ्याक्कै मिल्छ क्या, हाम्रो भिजन सरको कुरा पनि मिल्छ भन्छ, मार्केटिङको मान्छेले पनि त्यही भन्नुहुन्छ, आइटीकोले किन मिल्छ त, त्यो क्षेत्रमा मैले काम गरेको छ, त्यहाँ मैले सिकेको छ, त उहाँहरूको पीडा पनि थाहा छ मलाई र मेरो आवश्यकता पनि थाहा छ मलाई। त किनभने म पनि त्यहाँ काम गरेको छु नि त त्यो सबैमा चाहिँ, त्यसको लागि हो, सिकाइको लागि हो। धेरै चेन्ज गर्नु पनि राम्रो चाहिँ होइन, किनभने मान्छेले त्यसलाई नेगेटिभ रूपमा लिन्छन् होइन, कसैले चाहिँ त्यसलाई टिक्दैन भन्ने हुन्छ या मानौ सर्ट टेम्पर्ड भनेर भन्ला, कसैले के भन्ला। यो सिकाइको लागि हो भने तपाईँ चाहिँ इन्भल्भ हुनुपर्छ। तर फेरि एउटा अझै कुरा चाहिँ के भन्छु भने यदि कसैले मेरो यो कुराबाट चाहिँ संस्था स्विच गर्नुहुन्छ भने कुनै पनि संस्था र डिपार्टमेन्टको बारेमा राम्रो सिक्नको लागि चाहिँ कमसेकम तपाईँले 2 देखि 3 वर्ष त्यहाँ खर्च गर्नुपर्छ। 6 महिना 15 दिनमा चाहिँ केही पनि सिकिँदैन sir. First 3 month is honeymoon period भन्छु म म्यानेजमेन्टमा, त्यसमा त झन् केही नै जानिँदैन। सेकेन्ड 6 मन्थमा तपाईँको रिपोर्टिङमा टाइम बित्छ, 3 मन्थ 6 मन्थमा।
सिक्नु पऱ्यो भने चाहिँ तपाईँ कमसेकम 2 देखि 3 वर्ष बिताउनुपर्छ। मेरो जस्तो कम पिरियड बिताएर पनि पुग्दैन। भनेपछि मैले सबै इन्डस्ट्रीमा गरेँ, त्यो सिनेरियो के के होला आफ्नो ठाउँमा होला, तर लोभ चाहिँ विशुद्ध सिक्नु मात्रै थियो, मान्छेले परिचय क्रिएट गर्नु मात्रै थियो, त्यो मान्छेले चिनोस् म पनि चिनौँ। हालाकि त्यो कुराहरूको आज मलाई फाइदा किन भइरहेको छ, म विराटनगर कुनै पनि इन्डस्ट्रियलिस्टलाई चाहिँ कुरा कम्युनिकेट गर्दाखेरि चाहिँ तपाईँलाई म चिन्छु, तपाईँ यहाँ यसो गर्नुभएको थियो भनेर मलाई सजिलो चाहिँ भएको छ, सजिलो चाहिँ भएको छ।
राइट।
तर कसैले इमेज बिगारिदिने गरी चाह्यो भने त्यो भन्न पनि सक्छन्, कुराहरू निस्किन सक्छ।
ओके, सक्सेस, सफलतालाई कसरी व्याख्या गर्नुहुन्छ? सफलता के हो?
सर, तपाईँ जे ड्रिम गर्नुहुन्छ त्यो जस्ताको त्यस्तै पाउनुहुन्छ र त्यो पाउनको लागि तपाईँले आफ्नो प्यारो चिज केही गुमाउनु पर्दैन भने र त्यसले तपाईँभित्रको राम्रो कुनै चिजलाई डाइल्युट गर्दैन भने त्यो सक्सेस हो सर। त्यसको लागि तपाईँ सिम्पल हुनुपर्छ।
सक्सेस।
जस्तै तपाईँले एउटा इच्छा गर्नुभयो म कार किनौँ, तर कार किन्नको लागि तपाईँले जग्गा बेच्नु पऱ्यो भने त्यो सक्सेस होइन सर, किनभने तपाईँले केही गुमाउनु भयो नि त त्यसको लागि, होइन?
Right.
अब कार किनिसकेपछि तपाईँसँग बाइकमा या साइकलमा हिँड्ने साथीहरू छुट्यो भने नि त्यो पनि सक्सेस हुने सर। भन्नुको अर्थ मैले बुझाउन चाहेको चिज चाहिँ तपाईँले जे ड्रिम गर्नुभएको छ त्यो पाउनु पनि पर्यो, तर त्यो पाउन केही गुमाउनु पनि भएन र त्यो पाइसकेपछि तपाईँसँग भएका चिजहरू छुट्नु पनि भएन।
सही।
त्यसलाई चाहिँ म सक्सेसको रूपमा लिन्छु। खुसी सेलिब्रेट गर्नको लागि पनि चाहिन्छ नि त सर साथीहरू।
त्यही डेफिनेसनलाई आधार मानेर आजको हाम्रो गेस्ट एके दास सर कतिको सक्सेसफुल हुनुहुन्छ?
सर सक्सेसै फुल त भन्न सक्दिनँ होला होइन, किनभने म आम स्टिल यो जस्तो नयाँ संस्था सुरु गर्दा त मेरो डे वानबाट बिगिनिङै भयो भन्छु म चाहिँ होइन। तर एउटा कुरा चाहिँ के छ भने यो सुरुवात गर्दै जाँदाखेरि चाहिँ एउटा राम्रो पक्ष चाहिँ के छ भने मेरा स्कुलका साथीहरू चाहिँ रियुनियन हुन थाल्नु भएको छ, चिन्न थाल्नु भएको छ, त्यो मेरो लागि एउटा सक्सेस भइरहेको छ कि मेरो लागि। किनकि स्कुल पढ्दै गरेको साथीहरूसँग कहिलेकाहीँ फोन कन्भर्सेसन, कहिलेकाहीँ मेसेन्जर कन्भर्सेसन हुन्छ होइन, अनि प्रायः यसले चाहिँ बहुत खुसी दिन्छ। हुन चाहिँ म त्यहाँ सोसल ग्रुपहरूमा चाहिँ अलिकता कम रियाक्टिभ छु होइन, अलिकता कम इन्टरेक्ट गर्छु, तर पढ्छु जब साथीहरूले लेखेको कुराहरू, अनि कहिलेकाहीँ यसो गेट टुगेदर हुँदाखेरि I feel so happy. म मेरो अहिलेको स्टेजमा त्यो खुसी हो। सक्सेस एउटा जस्तो म अर्को चिज पनि एउटा सक्सेसलाई कसरी जोड्छु भने त्यो हामी लङ टर्म प्लान हुन्छ एउटा, त्यो पुरा गर्नलाई एउटा सर्ट टर्म प्लान बनाइन्छ।
राइट।
तपाईँ सर्ट टर्म प्लान अचिभ गर्दै जानुहोस् र त्यसलाई सेलिब्रेट गर्दै जानुहोस्, त्यो सक्सेस भनेर मान्छु। जस्तै मेरो एउटा भिजन छ एकाडेमिक अर्गनाइजेसनमा एउटा विराटनगरमै नेपालमै इक्जाम्पल सेट गर्ने leading organizations from PG to PG set गर्ने, यो एउटा ठुलो सपना छ मेरो है। त्यो सपनाको एउटा पार्ट थियो मेरो आफ्नो म्यानेजमेन्ट कलेज हुने, हामी जसलाई म लिड गर्न पाऊँ, सिक्न पाऊँ, लिडिङको रूपमा चाहिँ सिक्न पाऊँ भन्ने थियो। आज त्यो पाएँ, यसमा म सक्सेस भएँ किन पाएँ। अब यो संस्थाले राम्रो गर्यो भने फेरि म अर्को सक्सेसमा हुन्छु, त्यसपछि म अझै ज्यादा खुसी हुन्छु। त्यसपछि यसमा थप्नुपर्ने कुरा छ, त्यो स्टेप बाई स्टेप आउँछ सर। सक्सेस एकैचोटि आउने पनि होइन र फेलियर एकैचोटि आउने पनि होइन, त्यो स्टेप बाई स्टेपमा आउँछ। त्यो अझै आयो त्यसलाई मैले अघि सरलाई सुनाएको थिएँ एउटा त्यो हाइट, त्यो बिप र डाउन, यो दुइटाको कम्बिनेसनै सक्सेस हो सर। त्यो तल पछि it's not about how many times you fall, it's all about how many times you rise it again to work. र तपाईँ कतिचोटि माथि उठ्नु तयार र रेडी हुनुहुन्छ, त्यो हो सर सक्सेसलाई चाहिँ म त्यसरी लिन्छु।
अब हामी भलाकुसारीको अन्त्यमा आइसकेका छौँ। सो डेफिनेटली हाम्रो एके दास सर आफ्नो एकदम बिजी सेड्युलका बावजुद पनि हामी माझ आउनुभयो, समय दिनुभयो। हाम्रो भलाकुसारी टिमको तर्फबाट हामी हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छौँ। समय र संवादको लागि धन्यवाद व्यक्त गर्दै अन्त्यमा जाँदा जाँदै केही मैले सोध्न छुटाएका, तपाईँलाई भन्न मन लागेका कुराहरू हाम्रो भ्युवर्सको लागि र तपाईँको कलेजमा अब सेसन के छ, एडमिसनकै सेसन छ अहिले के के छ, त स्टुडेन्ट्सहरूलाई पनि के कसरी चाहिँ तपाईँ आह्वान गर्नुहुन्छ, सो प्लिज सरले अन्तिम।
हजुर, एडमिसन। सर्वप्रथम त सम्पूर्ण भ्युवर्सहरूमा हामीलाई सर सहकारी मनोज सर र सागर सरलाई विशेष धन्यवाद कि यो मेरो यो अनुभव पनि एउटा मलाई दिनुभयो आज, कि यसरी पनि इन्ट्रेक्सन गर्ने अनुभव पनि दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। म पहिलो कुरा चाहिँ सबैजनाको लागि कुरा गर्छु। मेरो वृत्ति हृदयबाट अघि पनि एउटा लाइन बनाएको थिएँ, मैले फेरि रिपिट गरेँ, एउटा कुरालाई दुईचोटि भन्यो जस्तो नलिदिनु होला। म के चाहन्छु भने तपाईँले कसैलाई इन्सपायर, मोटिभेट या सपोर्ट गर्न सक्नुहुन्छ भने, तपाईँभित्र त्यो क्वालिटी छ या इच्छा छ भने, केही गर्न सक्नु भएन भने पनि तपाईँले भेटेको कुनै पनि एउटा परिवार जहाँ शिक्षा छैन त्यहाँ शिक्षा लिनु भन्ने चाहिँ भन्न सुरु गरिदिनुहोस्। यो मेरो हजुरहरूलाई सम्पूर्णलाई अनुरोध छ। किनभने म मेरै परिवारबाट, मेरो परिवारमा कसैसँग शिक्षा थिएन, म एकजना कान्छो छोरो शिक्षा गर्न पाएँ भने आज म एउटा संस्थामा काम गर्न सक्ने भएको छु भने म चाहन्छु कि हरेक परिवारले पायो भने सबैले कतै न कतै ठुलो ठाउँ पाउँछन् होला। मेरो उपलब्धि त्यति उदाहरणीय त होइन, तर योभन्दा ठुला उदाहरणहरू दुनियाँमा धेरै देख्न पाइन्छन्। तपाईँले त्यो गुगल गरेर पनि विभिन्न माध्यमबाट तपाईँ हेर्न पाउनुहुन्छ। मेरो लागि तत्कालीन चाहिँ अहिले के छ भने एडमिसन चलिरहेछ, भर्खर कलेज सुरु भयो, अब हाम्रो कमिङ विकदेखि कलेज सुरु हुँदैछ, केही सिट अझै पनि बाँकी छ र म यति आश्वस्त गराउन चाहन्छु कि तपाईँको आफन्त, तपाईँ आफै यदि विद्यार्थी हुनुहुन्छ भने या तपाईँका बालबालिका छोराछोरी कोही छन् भने, हाम्रो कलेज भिजी कलेजमा यदि एज अ स्टुडेन्ट इनरोल गर्नुभयो, गराउनु भयो भने चाहिँ उहाँहरूले तपाईँलाई धन्यवाद दिनुहुन्छ कि मेरो जीवनको सबैभन्दा राम्रो डिसिजनमा तपाईँले मलाई ठाउँ देखाइदिनु भन्ने कुराको म ग्यारेन्टी गर्छु। तपाईँहरूलाई गर्व गर्नुहुन्छ, त्यो बालबालिकाले विद्यार्थीले पनि गर्व गर्छन् र तपाईँ पनि गर्व गर्नुहुन्छ यो डिसिजनको लागि। त्यो आश्वस्तताको साथ चाहिँ जोइन गराइदिनुहुन्छ या एकचोटि भिजिट गरिदिनुहुन्छ या हाम्रो नाम कतै सुन्दाखेरि चाहिँ सेयर गरिदिनुहुन्छ भन्ने चाहिँ अनुरोध गर्दै म सबैजनालाई पुनः फेरि धन्यवाद दिन्छु। धन्यवाद।
हस्, thank you.